61 लाख मैले लिएको छैन भने होइन त, त्यो नलिएको रहेछ भने मिल्यो होइन।
तपाईँको भन्दा माथि पारिश्रमिकै कसैको थिएन होइन, तपाईँ सबसे टपमा हुनुहुन्थ्यो। तर अहिले बलिदानले पनि यही पोलिसीलाई अपनाएको देखिन्छ होइन। अब समीरले अब करोडभन्दा फिल्म नै नखेल्ने, राजालाई माग्ने बुढालाई पनि जित्दै समीर भट्ट भन्ने खालका न्युजहरू पनि छापिरहेका छन्।
हजुर,
अनि समीर भट्ट चाहिँ करोडको डिजर्भ गर्नुहुन्छ हुन्न, के छ तपाईँको यसमा धारणा?
यो विषयमा ठ्याक्कै मेरो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ
बिहे गर भन्ने खालको कतिको प्रेसर छ तपाईँलाई?
अहिले त झन् अब छँदै छैन।
झन् धेरै यहाँ यतापट्टि बस्नेहरूको पनि प्रेसर छ, बिहे गरे हुन्छ भन्ने।
तपाईँको पनि प्रेसर छ?
भयङ्करै छ।
उहाँलाई चाहिँ कस्तो खालको श्रीमान चाहिन्छ?
बिहान 5 बजे जिम पुर्याइदिने, त्यसपछि जिमबाट फेरि उहाँ पुर्याएर फर्केर आएर भात पकाउने, खाना रेडी गर्ने, फेरि फर्केर आएर अनि खाना पाकिसकेपछि फेरि लिन जाने, लिन गएपछि फेरि सुटिङ इन्टरभ्यूहरूमा पुर्याइदिने, अनि त्यस पछाडि इन्टरभ्यू हुन्जेल लेडिज ब्याग बोकेर उतानिर उभिने।
फर्काएर घरमा खाना पनि रेडी हुनु पर्यो। अनि इन्टरभ्यूहरूमा सबतिर पुर्याइदिने टक्क।
ती मान्छेहरूले मिठो खानेकुरा खाँदाखेरि त्यस्तो खाना पाए हुन्थ्यो भन्ने, अरूले सुकिलो चट्ट नयाँ लुगा लगाएर हिँड्दा मैले पनि नयाँ लगाए हुन्थ्यो भन्ने, अरूले टक्क जुत्ता तुना सुना बाँधेर हिँडेको देख्दा मैले पनि जुत्ता लाउन पाए हुन्थ्यो भन्ने, अब यस्ता कति छन् कति छन्।
एज अ रोमान्टिक हिरोइनमा 10मा तपाईँ उहाँलाई कति दिनुहुन्छ?
मलाई 11
सेम क्वेसन वर्षाजी, 10मा
11को 1
11 1 के
हटाइदिने।
फुडीमा उहाँलाई कति दिनुहुन्छ?
त्यो चाहिँ मै दिने होला।
फुडीमा के दिनु अब, जिम गर्ने मान्छे कन्ट्रोलमा, अब फुडीमा दिनलाई भुँडीमा हुनु पऱ्यो नि, भुँडीमा केही छैन।
जिन्दगी
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, जको गद्दी नि तानिदिन्छु, म त पैसाको बिटोले हानिदिन्छु।
म त सुतेर उठेको पैसामा सुकिलो चकोट मेरो घरको करेसमा पैसाको बोट राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिटोले हानिदिन्छु।
पिँध सुकेको, घाँटी लुकेको, पेट फुकेको के हो?
यस्तो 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 वाला चाहियो होइन?
पहराको घाँस झ्याम्म हुन्छ, त्यसलाई बाटे बडो काम दिन्छ, के हो?
हामी भोलि घर घर सोधेर आउँछौँ। तिमी भन्छौ भने म एउटा बुङ्गो खोजिदिन्छु।
तिमी भन्छौ भने मैले लोकगीतमा डान्स हानिदिन्छु,
हातले इसारा गर्नु त, हातले।
लोकगीतमा डान्स हानिदिन्छु।
ए म रकेट चढेर हिँडिदिन्छु।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र यही भदौ 6 गतेबाट फिल्म माग्ने राजा देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका मुख्य दुई कलाकार हामी माझमा हुनुहुन्छ, केदार घिमिरे सर सँगसँगै वर्षा शिवाकोटी म्याम। दुवैजनालाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धन्यवाद छ सबैजनालाई, नमस्कार छ।
बाँकी धेरै परिचय दिन पर्दैन, नामै काफी छ। सो अहिले हामी विशेष माग्ने राजा विशेष कुरा गर्नेछौँ आजको हाम्रो यो एपिसोडमा। सो माग्ने राजाका मुख्य दुई कलाकार मात्रै भने अब दौडधुप यति धेरै छ, अघि सरले भन्दै हुनुहुन्थ्यो म त कहाँ गएर के बोल्छु नै बिर्सिन्छु, के भइरहेछ, निन्द्रा कतिको खराब भइरहेछ, सुत्न नपाएको कतिको छ, कतिको प्रेसर भइरहेछ, जानौँ न।
हजुर हजुर, हुन्छ, ठिक छ। त्यस्तो खालको निन्द्रा खराब चाहिँ भएको छैन, तर कस्तो भने त्यो बोल्दा बोल्दा यति धेरै हुन्छ नि त अन्तर्वार्ता, जस्तो हिजो पनि 18-20वटा जति 20वटा जति चाहिँ रेगुलरै थियो नि त होइन।
आज पनि होला 4वटा जति
अब यसमा बोल्यो, फेरि त्यसमा अर्को फरक क्वेसनको उत्तर दियो, फरक भन्दा भन्दा अनि भनिसकेर ठ्याक्क म कहाँ छु यतिखेर, ए अँ घर जानुपर्ने छ भने जस्तो।
त्यो वाला फिल भयो। घर जाँदा चाहिँ कस्तो हुँदो रहेछ त्यो, धेरै टायर्ड भएर जाँदाखेरि घरमा त बोल्न पनि अल्छी लाग्ला होइन, फ्रस्ट्रेट भएर।
त्यस्तो लाग्दैन, त्यो यताको यतै बिर्सिनु पऱ्यो, फेरि घरमा गएपछि घरकै संसार रमाइलो हुन्छ।
तपाईँलाई चाहिँ कतिको प्रेसर भइरहेछ भनौँ न?
म चाहिँ एकदम इन्जोय गर्छु फेरि यो सबै कुराहरू, किनभने अरू फिल्म प्रमोसन बाहेक अरू टाइममा त्यति हिँडिँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एक किसिमको यो सेलिब्रेसन फेस्टिभल जस्तो एउटा त्यो मुड हुन्छ मेरो चाहिँ। अब यो प्रेसर, यो दौडधुप त धेरै अब दाईभन्दा I think यही एउटा कुरामा चाहिँ सबैभन्दा एक्सपिरियन्स होला म, अझ धेरै एक्सपिरियन्स होला प्रमोसनमा हिँड्ने, इन्टरभ्यूहरू दिने, यो उसमा जस रमाइलो लागिरहेछ।
अझ अझ धेरै।
लास्ट टाइमको मुभीमा प्रमोसन नहुँदा तपाईँ रिसाउनु नि भएको थियो होइन, स्ट्याटसै लेख्नु भएको थियो किन प्रमोसन भइरहेको छैन, किन हिँडिरहेको छैन भनेर होइन।
म त झन् रिसाउने मान्छे हो प्रमोसन नहुँदा। हो,
त्यो लेभलको चासो राख्ने व्यक्ति तपाईँ।
त्यसको अर्थ फेरि मैले अघि भनेको त्यो नगर्ने भन्ने चाहिँ होइन है। फेरि
कुन चाहिँ? ए होइन, नगर्ने जस्तै
प्रमोसनमा हिँड्न रमाइलो हुन्छ, तर के हुन्छ त्यो भन्दा गर्दा कुरा गर्दा
उहाँलाई चाहिँ फर्स्ट टाइम पऱ्यो नि त यो यति धेरै होइन, फर्स्ट टाइम नै होला होइन यति धेरै।
फर्स्ट टाइम त नभनौँ, जे होस् न त्यस्तो हुन्छ यो सिजनमा चाहिँ हरेक चलचित्रको बेला यस्तै हुन्छ।
एउटा प्रोजेक्टको लागि हिँडेको।
ओके, अहिले चाहिँ अब कतिको डर लागिरहेको छ होइन? अब यो फिल्मलाई लिएर धेरै नै हाइप छ होइन, धेरै नै हाइप छ।
हजुर,
ए फिल्मले त अब यति धेरै पैसै पैसाको कुरा गरेको छ, यसले अझ कति पैसा कमाउला, अझ कमाउनुपर्छ भन्ने खालको कतिको छ त्यो चाहिँ प्रेसर?
त्यस्तो डर त्यस्तो छैन, त्यस्तो डर त्यस्तो भन्ने चाहिँ छैन। खालि के भने असल कर्म गर्ने। अब हाम्रो सधैँ कामै यही हो क्या। अब यो फिल्म मात्रै बनाएको भए पो लु यस्तो भनेर टाउकै ठोकाउने भन्ने कुरा होइन, यो सधैँ गरिरहने हाम्रो नित्य कर्म जस्तै हो क्या। अब यो फेरि भोलि पर्सि पनि अर्को चलचित्रको कुरा गर्नु परिहाल्छ, यस्तै प्रमोसनमा हिँड्नु परिहाल्छ। त्यस्तै डर त्यस्तो भन्ने छैन। सकभर राम्रो चलचित्रमा काम गर्ने, राम्रो कुरा गर्ने, अरूको नराम्रो कुरा नगर्ने, त्यस्तै त्यस्तै।
जस्तो कि अब तपाईँ त अरूको नराम्रो गर्नुहुन्न, तर तपाईँको नराम्रो गरिएको पनि धेरै देखियो होइन, पारिश्रमिककै कुराले। फिल्ममा नि कहीँ न कतै पैसाले अन्तिमतिर भए नि पिरोलेको छ भन्ने सङ्केत देखाएको छ। रियलमा पनि तपाईँलाई योचोटि चाहिँ पैसाले धेरै पिरोलो, कतिको पिरोल्यो तपाईँ आफैले चाहिँ कति फिल गर्नुभयो? बाहिरतिर त जता पनि त्यही पारिश्रमिक नै टाइटल, तपाईँ नै हाइलाइट होइन, तपाईँको पैसा नै हाइलाइट भएको थियो, तपाईँलाई त्यही कुराले चाहिँ कतिको प्रेसर भइरहेको थियो, कति पिरोल्यो?
त्यो सुरुमा एकचोटि चाहिँ अलिकति प्रेसर भयो, तर मैले यसलाई फेरि के रूपमा बुझेँ भने अब यो सबै आशीर्वाद नै हो। अब सबैले कसैले गाली नै गर्नुभयो भने पनि, केही भन्नुभयो भने पनि अब त्यो प्रसादकै रूपमा ग्रहण गरेका छौँ हामीले अहिले यसलाई। अन्यथा त्यस्तो यसो भयो, प्रेसर भयो, त्यो रूपमा ल्याएको।
त्यो सुरुमा प्रेसर भएकाले हो तपाईँले फेरि बिचको प्रेस मिटहरूतिर चाहिँ मैले त्यो लिएकै होइन भनेर फेरि अस्वीकार गर्नुभएको, फिल्मको टिम भन्दै बाहिर निस्के जस्तो?
अहिले त्यो विषयमा नबोलौँ होइन। अब जे होस्, अब अलिक प्रेसर बढी नै भयो त्यतिखेर चाहिँ, त्यति मात्रै भनौँ अहिले।
त्यो प्रेसर घटाउनलाई मात्र भनिएको थियो।
त्यस्तै भनौँ। अब हामी एक दुई दिनमा त्यो विषयमा पनि बोल्छौँ होला सायद।
यो कहीँ न कतै यो फन्डाको रूपमा पनि लिएको छ क्या, एकचोटि दिएको हो पशुपति भगवान्को कसम मैले दिएको हो भन्ने मेकरले, यता कलाकारले उहाँहरूले मलाई पेलाउनु भयो मै भन्ने।
त्यहाँ फरक के चिज छ भने त्यहाँ एउटै कुरा के भनेको छ भने 61 लाख मैले लिएको छैन भने होइन त, त्यो नलिएको रहेछ भने मिल्यो होइन, त्यति मात्रै हो क्या।
त्यो लिएको कि नलिएको भन्ने क्वेसन मार्क चाहिँ धेरै छ कि तपाईँहरूले अलिक पछि खुलाउने भन्दै हुनुहुन्छ त्यो होइन, त्यो तर दर्शकहरूको चाहना छ क्या अहिले नै जान्ने।
होइन, हजुर हजुर, त्यसलाई हामी उचित समयमा उचित तरिकाले यो हो भन्छु, त्यो दर्शकहरूले बुझिहाल्नुहुन्छ। त्यो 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 चलचित्रभित्र पनि छ त्यो कुरा, त्यो हामीले अहिले भन्नु मिलिहालेको छैन, बाहिर पनि छन्, त्यस्तै भित्र पनि पैसै पैसाको कुरा छ नि त त्यहाँनिर, त्यस्तो छ।
चलचित्रभित्र नै जोडिएको छ। ओके, सो भित्र नि पैसा बाहिर नि पैसा, तपाईँहरूको टिमको दुई खालको कुरा आउँदा टिम बिच चाहिँ केही खटपट भयो कि भएन?
छैन छैन, त्यो कस्तो हो भने दुई खालको भने कस्तो छ भने त्यो कुरा बोल्न मिलेको छैन, नमिलेपछि लट्याङ पट्याङ लट्याङ पट्याङ गरेर कुरा मिलाउनु पऱ्यो नि त। अब फ्याट्ट यही हो भनेर भन्न मिलेको छैन नि त, त्यहाँ चलचित्रभित्रको कुरा बाहिर भन्न मिलेको छैन, त्यो छ नि त त्यहाँ, त्यसो भएर हो। तर चलचित्र आइपुगेपछि चलचित्र लाग्ने बेलासम्ममा त त्यो कुरा सबै खुलि नै हाल्छ, के पनि छैन समस्या।
तर यो फिल्म चलाउने फन्डा पनि भन्दैछ नि कतिजनाले यो पारिश्रमिकको कुरा हो त?
होइन होइन, त्यस्तो होइन। बरु त्यो चाहिँ के चाहिँ हो भने त्यो आवेगमा फ्याट्ट बोलेको चाहिँ हो त्यो। त्यहाँनिर चाहिँ आवेग, अलिकति आवेग, अलिकति जोसाजोस जस्तो, जोसाजोस थियो नि त्यहाँनिर।
को बोलियो त आवेगमा? दुई पक्षको दुईटा कुरा छ
त्यो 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 प्रेस मिट हेर्नेहरूलाई थाहा हुन्छ त्यहाँ कहाँबाट प्रश्न आयो, कहाँबाट कसले उत्तर दिनुभयो, के भयो भन्ने विषयमा।
भने
त्यो बोथ दुइटै तर्फबाट, दुई तर्फबाट नै अब त्यो जोस जोस भइरहँदाखेरि त्यो अझै बढ्दै बढ्दै गएर त्यस्तो भएको।
जोस जोसमा चाहिँ आएको कुरा हो त्यो क्या, त्यो आएको बढ्दै बढ्दै गएको कुरा हो त्यो।
सेकेन्ड प्रेस मिटमा I think त्यसलाई सल्टाइएको थियो होला तपाईँको कुराले नै।
होइन, त्यो मिल्दै मिल्दै जानेछ, अझै मिल्दै जान्छ यो पछि पछि।
सो पारिश्रमिकको कुरा यता धेरै चर्चामा आयो होइन, कतिजनाले चाहिँ कतिजनाले खुट्टा पनि तान्नुभयो नि त, यति धेरै लिने होइन अब भनेर कतिजनाले के के नराम्रो कमेन्टहरू नि आयो। तपाईँलाई चाहिँ कतिको चित्त दुख्यो त्यो कुराहरू हेरिरहँदा?
अब चित्त त एक त अब दाइले भने जस्तो भित्रको कुरा अब थाहा भइसकेपछि अब चित्त दुखाउने भन्ने हुँदैन र मलाई त खुसी लाग्छ। अब दाइ जस्तो कलाकारलाई जति धेरै पेमेन्ट भए झन् खुसी लाग्छ मलाई त। अझ त्यो अब यति उति भन्दा पनि I think उहाँहरू डिजर्भ नै गर्नुहुन्छ, त्यो कुरामा त त्यस्तो चित्त दुखाइ भन्ने छैन।
ओके, कस्तो हुन्छ भने हिरोइनहरूको चाहिँ आफ्नै पारिश्रमिककै चित्त दुखाइ हुन्छ, हिरोको त उनीहरूलाई सोच्ने उयो नै हुँदैन होइन, बलिउडमा होस् अब कलिउडमा पनि होइन, हिरोइनहरूको पारिश्रमिक हिरोको आधीभन्दा पनि अझ कम अथवा आधी नै हुने गरेको छ। यो कुरालाई लिएर धेरैजना अब कलाकारहरूले आवाज पनि उठाउनु भएको छ होइन, तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? जुन तुलनात्मक हिसाबले काम त उस्तै हुन्छ, पब्लिसिटीमा अझ हिरोइनहरू अझ बनिएर जानुपर्छ, अझ ज्यादा खर्च होला होइन, तर पैसा दिने मामलामा हिरोइनलाई नै कम दिइन्छ, कतिको गुनासो छ तपाईँको चाहिँ?
होइन, यो चाहिँ अब पहिलेदेखि नै चल्दै आइरहेको एउटा के भनौँ यसलाई, यो सिस्टमै त्यस्तो भएको भएर चाहिँ यसमा धेरै टाउको दुखाउनु पर्ने विषय चाहिँ हो जस्तो मलाई लाग्दैन। किनभने अब कम्पेयर गर्दाखेरि पहिलाभन्दा अहिले त धेरै हामी धेरै नै सेटल भइसकेको छौँ। एज एन एउटा यो क्षेत्रलाई प्रोफेसन बनाएर हिँड्दै गर्दाखेरि यहाँको कमाइले नै हामी सर्भाइभ हुन सक्ने अवस्था छ। कुनै समयमा थिएन, अहिले छ, हामी सक्छौँ होइन। एक किसिमको एक लेभलको आर्टिस्टहरू एउटा प्रोफेसनल वेमा धेरै लामो समयदेखि काम गरिरहेको आर्टिस्टहरू ले त्यो एउटा ठाउँ चाहिँ बनाइसक्नु भएको छ जस्तो लाग्छ। अब नम्बर्स नै कम्पेयर गर्ने हो भने त डेफिनेटली त्यहाँ ऊ चाहिँ छ, अब ग्याप चाहिँ छ। तर अब ग्याप हेर्ने भन्दा पनि कसले कसरी के चिजलाई हेर्ने भन्ने कुरा हो। म चाहिँ कुनै पनि मेरो फिल्ममा मेरो अपोजिट पेयरमा जो हुनुहुन्छ अथवा मेल क्यारेक्टर जो हुनुहुन्छ उहाँले कति पायो भन्दा पनि म चाहिँ खुसी छु कि छैन जति पाइरहेको छु भन्ने कुरा नै मेरो लागि चाहिँ ठुलो हुन्छ। र अहिलेसम्म अब यही चलचित्रमा पनि मलाई जति उहाँहरूले दिनुभएको छ म एकदमै सन्तुष्ट छु। मैले मागेको पनि होइन यति चाहिन्छ है मलाई यो भन्ने मेरो कहिले त्यो पनि छैन। र जति आफूले डिजर्भ गर्छु जस्तो लाग्छ अथवा जति मलाई पुग्छ जस्तो लाग्छ त्यति नै माग्ने त हो, अथवा माग्ने भन्दा पनि त्यति नै पाइएछ भने त त्यसमा धेरै डिस्कसन गर्नुपर्ने कुरा पनि छैन जस्तो लाग्छ।
तर त्यो यसलाई यो धेरैचोटि यो प्रश्न उठ्यो होइन, हामी दुईजना सँगै छौँ तर यो प्रश्न आइरहेको हुन्छ होइन। अब जस्तो मैले हिजो एउटा खालको उत्तर दिएँ होला, आज मलाई अर्को खालको उत्तर आइरहेछ।
अर्को खालको सुनाउनु त।
जस्तो उदाहरणको लागि मैले एउटा त्यस्तै महिला पात्र चाहिँ प्रमुख भएको एउटा फिल्म लेखेको छु, त्यो उहाँलाई पनि थाहा छ, एउटा लेखेको छु मैले होइन। यदि त्यो फिल्म बन्यो भने त्यो फिल्ममा चाहिँ महिला पात्रको पारिश्रमिक बढी हुन्छ कि
नाइस।
होइन, के हो कि होइन?
हो।
किनकि त्यसको प्रमुख पात्र नै महिला हो कि, त्यो अलिकति रेभोल्युसन ल्याउने खालको, अलिकति महिला सशक्तिकरणको कुरा छ त्यसमा होइन। त्यो बन्यो भने चाहिँ त्यो बरु त्यो जसले त्यो भूमिका गर्नुहुन्छ उहाँलाई दुःख चाहिँ धेरै छ, उहाँले गर्नुपर्ने त्यो चलचित्रभन्दा अगाडि गर्नुपर्ने मेहनतहरू तयारीहरू त्यो धेरै छ होइन। त्यसमा चाहिँ प्रमुख कलाकार नै महिला हो, सबभन्दा बढी पारिश्रमिक पनि उहाँको नै हुन्छ।
सो तपाईँको स्क्रिप्ट होइन, निर्देशन पनि आफै गर्दै हुनुहुन्छ कि कसो?
हजुर मैले लेखेको, तर
यो अलिक इन्ट्रेस्टिङ लाग्यो अब।
होइन यो मैले बाहिर यो पहिलोचोटि यो भनेको, यो किन भनेको भने धेरैचोटि आइराखेको भएर त्यो स्क्रिप्टको बारेमा चाहिँ उहाँलाई पनि थाहा छ, यस्तो फिल्म मैले लेखेको छु भने।
It means हिरोइन पनि कहीँ कतै तपाईँले उहाँलाई नै चुज गरिसक्नु भएको हो कि?
होइन होइन यो अलिकति कस्तो खालको कथा छ भने त्यसमा चाहिँ यो कालीकोटतिरको त्यस्तो खालको महिला के अलिकति दुर्गम ठाउँको यस्तो खालको छ, त्यो कसले खेल्ने भन्ने चाहिँ कन्फर्म भएको छैन, त्यो छैन
भएको छैन। तपाईँको नजरमा कोही पर्नु भएको छ?
नै छैन, त्यसलाई खालि त्यो स्क्रिप्टकै रूपमा छ त्यो अहिले त्यो कुरा
त्यसलाई तपाईँले निर्देशन गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
होइन। मैले गर्दै थिएँ त्यही, म अहिले कहाँ गएर मेरो लाइफ अल्झिया छ भने एउटा चलचित्र बनाउने हो भने एक वर्ष समय त्यहाँ जाने रहेछ, बरु अरूकै यतातिर पाक्का पुक्का खेल्दै हिँड्दा ठिक छ कि भन्नेमै म हिँड्नाले अल्छी भएको छु अहिले खास होइन।
लाइक आफै फुल्ली भयो भने होम प्रोडक्सन नै हुन्छ, निर्माता नि तपाईँ आफै भएर, निर्माता निर्देशक सबै भएर।
हुने सम्भावना पनि छ त्यो, हुने सम्भावना पनि छ त्यो, नै नभनौँ त्यसलाई, त्यो मैले दर्ता नगरिकन भन्न मिल्दैन बाहिर।
फिल्मको नाम केही छ जुरेको? कतिको तपाईँ चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ त उहाँको त्यो कालीकोटकै क्यारेक्टर भने बरु म रेडी हुन्छु, यो क्यारेक्टर पाएँ, स्क्रिप्ट सुन्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो?
होइन, मेन त अब भिजन कथा सोच्ने मान्छेलाई थाहा हुनु पर्यो।
त्यो तयारी गरिसकेपछि मात्रै यो पात्र फिट हुन्छ।
त्यो अब मैले चाहेर भन्दा पनि कथा सिर्जना गर्ने मान्छेलाई चाहिँ पहिला कन्फिडेन्ट हुनु पर्यो, निर्देशक अथवा जसले कन्सेप्ट उ गर्यो उहाँहरूको उसमा हुन्छ।
कथा निर्देशक भनौँ, निर्देशक अझ यसको उत्तर यस्तो हो, उदाहरणको लागि त्यो कथा मैले बनाएँ भने त्यो फिल्मले पैसा कमायो भने म फेरि त्यस्तै बनाउँछु, फेरि महिलै प्रमुख राख्छु किन, त्यसपछि फेरि महिलाकै चाहिँ पारिश्रमिक बढी हुन्छ कि, त्यस्तो हुन्छ नि त।
भने यो क्वेसनलाई तपाईँले सधैँको लागि अथवा केही हदसम्म
सब हरेक चलचित्रको बजेट फरक फरक हुन्छ होइन। एउटा 5 करोडमा बन्ने चलचित्र होला, एउटा 2 करोडमा मात्रै बन्ने पनि होला, एउटा 1 करोडमा बन्ने पनि हुनसक्ला। हरेकमा त्यसको चाहिँ पारिश्रमिक फरक फरक हुनसक्ला होइन। अनि त्यसमा हुने कलाकारहरू पनि फरक फरक हुन्छन्। हो त्यस्तो अवस्थामा चाहिँ नेपालको सबै सिस्टम नै त्यस्तो छ भन्ने छ, त्यसलाई फेर्न पनि त्यति गाह्रो चाहिँ छैन भन्न खोजेँ मैले।
अब यो चाहिँ यो चाहिँ अब एकदमै फर्मल्ली नै जब एउटा जबको हिसाबले यो प्रोफेसनलाई उ गरेर चाहिँ यो कलाकारको चाहिँ यति हुनपर्छ है भनेर नतोकिएसम्म यसको यति उति भनेर भन्नै मिल्दैन कि हामीले।
ओके
अथवा अर्को एउटा पनि त गर्न सकिन्छ नि त, मेल र फिमेलमा यतिभन्दा फरक गर्न चाहिँ नपाइने
हो।
भनेर चाहिँ
चलचित्र दर्ता गर्दाखेरि नै होइन। अब अरू चिजमा हामीले समानता ल्याइसक्यौँ नि त देशमा होइन, महिला पुरुष बराबर भन्ने कुरा आइसक्यो, महिला हिंसाका कुराहरू आइसक्यो, सबै
यसमा यति मात्र ग्याप हुनपर्छ।
हो।
चिज आइसक्यो भनेदेखि कुनै पनि चलचित्र बन्दैछ भने हिरो र हिरोइन बिच यति पैसाभन्दा फरक चाहिँ घटी बढी चाहिँ हुन नपाउने भन्ने पनि त गर्न सकिन्छ, सकिँदैन?
त्यो खालको नियम चाहियो।
यस्तो यस्तो तरिकाले चाहिँ भयो भने चाहिँ
ओके,
हेर्नु त कस्तो राम्रो विचार आउँछ मलाई
सजिलो हुन्छ।
वाह,
फ्याट्टै।
फ्याट्टै।
यो विचार I think सम्बन्धित निकायमा पुगेर लागू पनि होस्, हामी यही चाहन्छौँ होइन। यो पारिश्रमिकको कुरा चाहिँ तपाईँहरूकै पछिल्लो समयसम्म के थियो भने तपाईँको भन्दा माथि पारिश्रमिकै कसैको थिएन होइन, तपाईँ सबसे टपमा हुनुहुन्थ्यो। तर अहिले बलिदानले पनि यही पोलिसीलाई अप्नाएको देखिन्छ होइन। अब समीरले अब करोडभन्दा फिल्म नै नखेल्ने भन्ने खालका न्युजहरू, अब माग्ने राजालाई माग्ने बुढालाई पनि जित्दै समीर भट्ट भन्ने खालका न्युजहरू पनि छापिरहेका छन्।
हजुर हजुर,
तपाईँले त्यो हेरिराख्नु भएको छ छैन? अनि समीर भट्ट चाहिँ करोडको डिजर्भ गर्नुहुन्छ हुन्न, के छ तपाईँको यसमा धारणा?
यो विषयमा ठ्याक्कै मेरो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ भदौ 6 गते माग्ने राजा,
यो
त्यति नै।
त्यति मात्र।
टाइम एन्ड अगेन भनिरहन पर्ने छ हाम्रो यस्तो
हजुर
सो अब पैसै नभए पनि उहाँको फिल्मलाई लिएर कति धेरै हाइप पनि छ नि त।
सिस्टममा।
हजुर,
तपाईँले चाहिँ समीर भट्ट कस्तो आर्टिस्ट देख्नुहुन्छ? एउटा न्यू कमर हुनुहुन्छ तपाईँ भनेको खारिएको कलाकार, पारिश्रमिकलाई लिएर नबोले नि उहाँको कामलाई चाहिँ कसरी हेर्नु भएको छ त?
होइन उहाँहरू सबैजना राम्रो नै हुनुहुन्छ, जो जो कलाकार हुनुहुन्छ। हामी अरूको व्यक्तिगत विषयमा हामी नराम्रो भन्ने पक्षमा छँदै छैनौँ। हामीले भन्न सक्ने एकदमै स्पष्ट कुरा भनेको भदौ 6 गते माग्ने राजा।
र त्यो भदौ 6 माग्ने राजामा चाहिँ पैसै पैसा छ। त्यहाँ ट्रेलरमा एउटा शब्द पनि भनेको छ, एउटा डाइलग छ कि पैसा चलाउन जाने विनोद चौधरी, चलाउन नजाने वीरे चौधरी।
हजुर,
यसलाई तपाईँबाट अझै हामी विस्तृतमा चाहिँ तपाईँको भनौँ न मुखारबिन्दुबाट।
जस्तो कस्तो हुन्छ भने मान्छे समाजले के गर्छ भने जस्तो पैसा भएको मान्छेलाई राम भन्छ होइन, रामजी भन्छ, अनि पैसा नभएकोलाई रामे भन्छ नि, एक लखर राखिदिन्छ क्या। त्यसको एउटा प्रतीकको रूपमा हामीले त्यो बिम्बका रूपमा चाहिँ प्रयोग गरे हुन्थ्यो होइन। अब चलाउन जाने विनोद चौधरी त्यो उहाँ कहाँ हुनुभयो अर्बपति, अब नभए भने फेरि बिरे भयो फेरि। अब भने चाहिँ त्यो पैसाको सदुपयोग जिन्दगीमा गर्न जान्नुपर्ने रहेछ भन्ने त्यहाँनिर अलिकति
तपाईँलाई कहीँ कतै रिग्रेट छ मैले त्यति बेलाको पैसा अथवा त्यो टाइममा अथवा कुनै टाइममा पैसाको सदुपयोग गरिनँ भन्ने खालको रिग्रेट छ कि छैन लाइफमा?
कहिल्यै पनि छैन मलाई। म किन म दुःखबाट आएको मान्छे, मलाई पैसाको महत्त्व थाहा छ होइन, पैसा फुर्मास गर्नु हुँदैन भन्ने थाहा छ। त्यहाँमाथि म एकदम सरल हिसाबले त्यस्तो फुर्मास पनि गर्दिनँ।
तपाईँलाई चाहिँ पैसालाई लिएर कहीँ रिग्रेट छ, लाइक दुरुपयोग पो गरेँ कि मैले कहीँ कतै
छैन छैन, म पनि
एउटा दुरुपयोग लाग्ने भनेको अस्ति वर्षालाई मोमो खुवाएको थियो त्यहाँ, त्यो चाहिँ नखुवा भए हुन्थ्यो कि भन्ने छ,
भनेपछि यत्रो माग्ने राजाले जस्ट मम्मा मात्र खुवाउनु भयो,
त्यसमा पनि रिग्रेट छ।
रिग्रेट।
जस्ट मम्मा खुवायो त्यो पनि रिग्रेट।
यो पैसा भन्ने चिज चाहिँ एउटा साधन हो, माध्यम हो भनौँ न। अब कस्तो भने पैसालाई जे पनि गर्न सकिन्छ, सदुपयोग पनि गर्न सकिन्छ, दुरुपयोग गर्दा त्यही पैसाले मान्छेलाई गलत ठाउँमा पनि पुर्याउन सक्छ होइन। पैसा भनेको सम्पत्ति हो, जुन सम्पत्ति, रूप, वैँस यी कुरा नाशवान चिजहरू हुन्। मान्छेको मरण कहाँ लेखा हुन्छ कसैलाई थाहा हुँदैन। हरेक मान्छेले घरबाट निस्किँदाखेरि म बेलुका तरकारी लिएर आउँछु, भात पछाडि राख्नु भनेर हिँडेको हुन्छ, तर ती सबै मान्छे घर पुग्दैन होइन। खल्तीमा मोबाइल हुन्छ, त्यो मान्छे बाटैमा मर्छ, त्यो मोबाइलको चार्जर घरमा हुन्छ, मेरो चार्जर चाहिँ छुट्यो भनेर घर गएर एउटा चार्जर पनि ल्याउन भ्याउँदैन, उसलाई छुट छैन। के हुन्छ त पैसाले ल भन्नुहोस्? मर्दा त त्यो अरू सम्पत्ति त सबै जस्ताको तस्तै रहन्छ, उसका कति कुराहरू जस्ताको तस्तै रहन्छ।
तर कहीँ न कतै केही चाहनाहरू चाहिँ पुरा गरेको हुन्छ पैसाले होइन। तपाईँको कुनै यस्तो दिन छ होइन, कुनै कुरा मनैदेखि चाहेको होइन, तर पैसाकै कारण मन मार्दै हिँड्नु परेको ती दिनहरू सुनाउन अझै धेरै
ए त्यस्ता त कति कति होइन, त्यस्ता अब म अभावबाट आएको मान्छे, अब त्यो के मात्रै सुनाउनु अब त्यस्तो। कति मान्छे कति कति मान्छेहरूले मिठो खानेकुरा खाँदाखेरि त्यस्तो खाना पाए हुन्थ्यो भन्ने, अरूले सुकिलो चट्ट नयाँ लुगा लगाएर हिँड्दा मैले पनि नयाँ लगाए हुन्थ्यो भन्ने, अरूले टक्क जुत्ता तुना सुना बाँधेर हिँडेको देख्दा मैले पनि जुत्ता लाउन पाए हुन्थ्यो भन्ने, अब यस्ता कति छन् कति छन्।
याद भएका चाहिँ सुनाउन, अहिले झट्टै के याद भयो त?
अब किताब नै हामी त स्कुल पढ्दा सानो बेलामा त्यो नयाँ किताब पनि बोक्न नपाउने मध्ये पर्थ्यौँ हामी। किताब पनि सेकेन्ड ह्यान्डको पाइन्छ नि त। फलानुले श्यामबहादुरको 7 कक्षाको किताब अलि राम्रै छ अरे, त्यो मैले भनेको छु त्यहाँ भनेपछि त्यो श्यामबहादुर लेखेको किताब पढ्नु पर्थ्यो। उसले एक वर्ष पढिसकेको किताब, फेरि पढ्न पाइन्थ्यो कि, त्यस्तो पाइन्थ्यो नि त होइन।
त्यहाँ आफ्नो नाम लेख्न पाइएन।
अब हुने खानेले अब नयाँ किताब किन्ने भए, नहुनेले त्यस्तो गर्ने।
अब त्यसपछि त्यो कपीहरू कतै खाली छोड्यो भने यहाँ लेख्न मिल्छ नि, यहाँ किन यो खाली भन्ने अलिकति खाली छोड्यो भने पनि त्यस्तोहरू पनि भोगेर आएको हो। त्यो के त्यसैले गर्दा त्यो सबै चिज।
त्यसरी त्यसरी नै तपाईँको केही रहरहरू मार्नु परेको छ पैसाको अभावले? एकदमै धेरै चाहना तर पैसाको अभावले त्यो चाहनालाई नै मार्नु परेको।
त्यस्तो चाहिँ अब ठ्याक्कै यही भन्ने चाहिँ छैन, तर कुनै समयमा जब मेरो बुवा बित्नु भएको थियो, त्यो समयमा बुवा मात्रै हुनुहुन्थ्यो काम गर्ने घरमा होइन। अनि उहाँ फ्याक्ट त्यो अब एकदम अचानक त्यो घटना भइसकेपछि चाहिँ म +2 सकेको थिएँ ठ्याक्कै त्यतिखेर। अब +2 पछि के गर्ने भन्ने कुरामा धेरै कुराहरू आइरहेको थिएँ फ्यामिलीबाट, सबै ठाउँबाट। अनि मलाई एकदमै पढ्न मन थियो, ब्याचलर्स कम्प्लिट गर्न मन थियो, जो जे पढिरहेको थिएँ मैले म्यानेजमेन्ट, त्यो पढ्न मन थियो। अनि ब्याचलर्स पढ्नलाई चाहिँ अब अलिकति गाह्रो हुने जस्तो देखिएको थियो त्यतिखेर चाहिँ। मम्मी त्यो समयमा चाहिँ पैसाको अभाव चाहिँ त्यतिखेर चाहिँ अलि बढी महसुस भएको थियो। धेरैजना को सरसल्लाह चाहिँ विवाह गरेर पठाइदिनु भन्ने थियो मेरो घर परिवारबाट, किनभने अब पढाएर अब एक त यसै पनि बिहे गरेर पठाउनु पर्ने हो, पढाएर के हुन्छ, अहिले नै बरु विवाह गरिदिनु भन्ने सरसल्लाह चाहिँ जब फ्यामिलीहरूको रिलेटिभ्सहरूसँग पनि त्यो सहयोग माग्दाखेरि चाहिँ त्यस्तो कुराहरू आउँदाखेरि अनि ममले आफै एकदमै आँट गरेर त्यतिखेर चाहिँ मलाई पढाउनु भएको थियो। तर लकिली मैले मेरो पढाइ त्यतिखेर ठिकै थियो, राम्रै थियो। कलेजमा इन्ट्रान्समा स्कलरसिप पाएँ मैले। त्यसपछि चाहिँ एक वर्ष मलाई छुट थियो कलेजबाट, त्यसले गर्दाखेरि चाहिँ अलिकति सहज भयो। त्यसपछि चाहिँ मैले आफै पनि मेरो एकजना रिलेटिभ्सको कन्सल्टेन्सीमा पनि मैले काम गरेको थिएँ, जब गरेको थिएँ। त्यसपछि चाहिँ यो क्षेत्रमा आइसकेपछि अब अलिअलि कमाउन थालियो, पैसा आउन थालियो। अनि यो क्षेत्रप्रति धेरै लगाव पनि त्यो हिसाबले पनि भयो कि अब आफै पनि सक्षम, आफ्नो पढाइको लागि आफू पनि सक्षम हुन थालेँ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि फिल भयो मलाई।
त्यो कलेजको नाम के थियो?
Apex college
होइन, सधन्यवाद नाम लिउँ भनेर, किनकि एक वर्ष छुट दिनुभएको छ नि त उहाँलाई।
छुट दिनुभएको थियो त्यो टाइमको छुट फेरि होइन?
कलेजले त मलाई एक वर्ष छुट पनि भयो। त्यसपछि त्यही कलेजबाट नै म यो क्षेत्रमा लागेँ हो। त्यो एपेक्स कलेजले त मेरो एकदमै जीवनमा ठुलो
त्यसैले त्यो एपेक्सलाई चाहिँ धन्यवाद पनि भनौँ न हामी आज यो लोकप्रिय मिडिया मार्फत।
एकदम धेरै एकदम धेरै धन्यवाद एपेक्स कलेजलाई।
ओके, जस्तो कि त्यो टाइममा आफन्त सबै रिलेटिभ्सहरू लागेर बिहे गरिदिनुपर्छ भन्ने प्रेसर दिएछन्, अहिले चाहिँ आफन्तबाट इभन फ्यामिलीबाट बिहे गर भन्ने खालको कतिको प्रेसर छ तपाईँलाई?
अहिले त झन् अब छँदै छैन।
झन् धेरै यहाँ यतापट्टि बस्नेहरूको पनि प्रेसर छ, बिहे गरे हुन्छ भन्ने।
तपाईँको पनि प्रेसर छ?
भयङ्करै छ
कस्तो खालको उहाँलाई चाहिँ कस्तो खालको श्रीमान चाहिन्छ, कस्तोले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ तपाईँको विचारमा?
उहाँलाई। अब यस्तै खालको अब
बिहान बिहान के अरे
बिहान 5 बजे जिम पुर्याइदिने, त्यसपछि जिमबाट फेरि उहाँ पुर्याएर फर्केर आएर भात पकाउने, खाना रेडी गर्ने, फेरि फर्केर आएर अनि खाना पाकिसकेपछि फेरि लिन जाने, लिन गएपछि फेरि सुटिङ इन्टरभ्यूहरूमा पुर्याइदिने, अनि त्यस पछाडि इन्टरभ्यू हुन्जेल लेडिज ब्याग बोकेर उतानिर उभिने, भाग्ला न फेरि
फर्काएर घरमा खाना पनि रेडी हुनु पर्यो, अनि इन्टरभ्यूहरूमा सबतिर पुर्याइदिने टक्क।
अनि
होइन, भाग्ने भयो क्या, विज्ञापनै एकदम खराब विज्ञापन भयो यो।
लाइनमा लागेकालाई नै हटाउने काम भइरहेछ।
त्यस्तो खालको होइन कि कस्तो खालको भन्दाखेरि वर्षालाई बुझ्ने खालको, आफू पनि एउटा क्षेत्रमा सक्षम भएको होइन, त्यसपछि एकदमै स्मार्ट,
त्यस्तो होइन के अरे,
स्मार्ट,
वर्षाभन्दा सक्षम हुनु पर्यो अझै।
सक्षम हुनु पर्यो,
अझ ज्यादा सक्षम हुनु पर्यो
अझ ज्यादै सक्षम भएको, वर्षाले भेट्दा पनि डेट लिनु परोस् क्या, त्यस्तो खालको दुई तिनवटा पिएलाई क्रस गरेपछि मात्रै भेट्ने खालको, होइन,
ठ्याक्कै मनमा दाइ यो चाहिँ बुझ्नु भएको रहेछ मजाले।
हो। लाइक त्यो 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 लेभलको भेटिसक्नु भयो कि कसैमा त्यो ग्रिन सिग्नल देखिसक्नु भयो कि छैन?
छैन, त्यो हेरेकै छैन, त्यतातिर बाटै परेको छैन।
बाटो पनि परेन। त्यो दुई तिनवटा पिए राख्नेले अहिले यता हेरे नि छैन फेरि, हामीले मात्रै नहेरे होइन।
त्यहाँ त तपाईँ आफैलाई चाहिँ अब सबले भनिरहँदाखेरि ला अब टाइम भएको हो कि गर्नुपर्छ कि भन्ने फिल भइरहेको छ कि तपाईँ तयार हुनुहुन्न अहिले?
छैन छैन, म चाहिँ छैन अहिले त। अब एकदमै यही क्षेत्रमा यस्तो भयो, अब जति समय क्षेत्रमा बिताइयो केही वर्ष अगाडि कहिले पनि त्यो एकदम खुसी, मन खुसी भएर त्यसरी काम गरिएन कि। अब अहिले मलाई लेटली फिल भइरहेछ मैले कति आफ्नो काम पनि इन्जोय गर्दो रहेन रहेछु। म अहिले चाहिँ हर जे मोमेन्ट्सहरू पनि इन्जोय गरौँ, कामलाई पनि इन्जोय गरौँ भन्ने मुडमा छु। त्यसले गर्दाखेरि अब अहिले काम नै ठिक छ, कामले नै खुसी बनाइरहेछ। अरू धेरै चाहिने भन्दा बढी खुसी किन चाहियो?
कति टाइम चाहिँ कामसँगको रिलेसनसिपमा बसिसके पछाडि अब चाहिँ ल काम मात्र होइन यता पनि भ्याउँछु भन्ने प्लानिङ हुन्छ नि?
कामले जबसम्म ब्रेकअप गर्दैन तबसम्म म त बस्ने हो।
कामले ब्रेकअप गर्न साथ विवाह गर्ने भन्ने हो कि कसो?
होइन, विवाह नै सबै कुरा पनि होइन।
अब अहिले चाहिँ कस्तो मेन समस्या के भएर छ भने त्यो सपनामा पनि केटा नदेखिने रहेछ क्या अहिले चाहिँ।
अब
सपनामा पनि भदौ 6 गते माग्ने राजा मात्रै देख्ने रे अहिले।
किन केटासँग तपाईँलाई त्यस्तो धेरै नफरत भएको हो?
अस्ति
नफरत भएको होइन, तर अब एउटा हस्बेन्ड फिगर चाहिँ कसैमा देखाएको छुइनँ भनौँ न, स्ट्रेट भन्नुपर्दाखेरि चाहिँ अनेस्टली त्यही अघि दाइले भने जस्तो मभन्दा धेरै सक्षम मान्छे हुन पर्यो, बुझ्न पर्यो अब सबै कुरा।
कस्तो हुनपर्छ हस्बेन्ड? ब्याग लिएर बस्ने त होइन नि?
मुख्य कुरा चाहिँ के हुन्छ भने हाम्रो अब म कस्तो राइट ठाउँ पऱ्यो आज यहाँनिर यो विषयमा,
ओहो ल,
सेलिब्रेटीलाई बुझ्नलाई कस्तो मान्छे हुनुपर्छ भन्ने विषयमा म समग्रको कुरा गर्छु ल।
समग्र नै भनिदिनुहोस्।
मैले बुझेको के, एकजना मान्छेको कुरा होइन कि। हामी भनेको चाहिँ कलाकारहरू भनेको चाहिँ कस्तो हुन्छौँ भने हामी एक प्रकारको पागल हो होइन, कामको लागि।
कामको लागि।
कस्तो भने हामी एक प्रकारले सामाजिक बन्धन तोडेर आएको मान्छे हो कि। जस्तो अरू सरकारी जागिर गर्नेहरू 10-4 गर्नुहुन्छ, हामी बिहान 4 बजे उठ्छौँ होला भने बेलुका कति बजे 2 बजीसम्म राति सुटिङ गर्छौँ होला, फेरि दिउँसो 12 बजीसम्म सुत्छौँ होला। त्यस्तो त्यो एकदम अव्यवस्थित पनि हुन्छ हाम्रो लाइफ होइन। अनि त्यस पछाडि हामीलाई बुवाले जागिर खा भन्दा पनि नखाएको, यसो डक्टर बन भन्दा पनि नबन्ने, इन्जिनियर भन्दा पढ भन्दा पनि नपढेको, एक प्रकारको त्यो छाडा साँडे जस्तोहरू हो क्या हामी एक प्रकारले क्या, स्वच्छन्द क्या, त्यसलाई स्वतन्त्र भनौँ होइन।
पढ भन्दा पनि नपढे।
अनि त्यस्तो मान्छेलाई सम्हालेर राख्न गाह्रो हुन्छ नि त, कि त बुझ्नु पर्यो यो मान्छे यस्तै हो, यस्तैसँग मैले बिहा गरेको हो, योसँग मैले सम्झौता गर्ने हो, यो बिहान जान्छ राति 2 बजीसम्म सुटिङ हुन्छ, कोही दिन दिउँसो 2 बजीसम्म सुत्छ, यो यसको भात खाने पनि ठेगान हुँदैन भनेर बुझ्नु पऱ्यो नि त। अब एकदम फिल्ममा झलल देखेर आहा योसँग भनेर बिहा गर्यो होइन, ए कति राम्री भनेर बिहा गर्यो। अब ल्याएपछि केही मिल्दैन, अत्तो पत्तो, अब त्यहाँ नखाने सेड्युल छ, नबस्ने सेड्युल छ, न काममा जाने सेड्युल छ, कति बजी आउने, अब उता भान्जाको व्रतबन्ध छ त्यहाँ जाउँ भन्दाखेरि आइपुग्दैन, उता सुटिङ सकिएको छैन, भद्रगोल छ त हाम्रो लाइफ त, ठ्याक्कै त भनेको जस्तो छैन नि त।
हो नि,
अनि त्यसपछि बाबा नहुने रहेछ भनेर कान समात होइन, पहिला हतार हतार हात समात्ने अनि पछि कान
त्यही भएर
पछि कहाँ।
समात्ने, त्यो कहाँ मिल्छ त त्यसरी। त्यो हात समात्ने बेलामै सोच्नु पऱ्यो कि मैले कस्तो मान्छेको हात समात्दैछु।
भनेपछि जस्तै
यो एकदम यो अरू सेलिब्रेटीको पनि कुरा गरेको क्या सबैजना, किन भन्दाखेरि हामीलाई त पर्दामा मात्रै
आज कस्तो राम्रो एन्सर दिनुभयो क्या सबको हुन्छ नि, यो सेलिब्रेटीहरूको चाहिँ किन छिटो विवाह टुट्छ किन टुट्छ भन्ने धेरैको क्वेसन हुन्छ नि, कस्तो ठ्याक्कै आज जवाफ दिनुभयो तपाईँले।
हो, त्यो नै हो, एकदमै त्यो नै हो।
हो हो हो, किन भन्दाखेरि हाम्रो लाइफ चाहिँ अव्यवस्थित हुन्छ क्या। जस्तै मेरै नै क्या, अब मेरै घरमा त 3 जना कलाकार छन्, कस्तो होला ल सोच्नु न, को कति बजी आउने पनि थाहा छैन, कसलाई कति बजी पुऱ्याउने थाहा छैन, कसले कति बजी भात खान्छ पनि,
को कहाँ जाने पनि थाहा छैन।
तर दाइलाई चाहिँ सब थाहा हुन्छ है, फेरि
अनि कसले भात खान्छ कसले खान्न पनि थाहा हुन्न, कति भात बसाल्ने पनि थाहा हुन्न, ऊ आइपुग्छ आइपुग्ने थाहा हुन्न, के गर्ने गर्ने त्यो भात पकाउने मान्छे एक कप त्यहाँ चामल होइन, एक कप चामल हालेर यसो टाउको कनाएको कनाइ हुन्छ, त्यो आउँछ आउन्न, ऊ आउँछ हिसाब गरेको गरे हुन्छ, त्यस्तो हुन्छ साँच्चीकै
आएर खान्छ पनि थाहा छैन। अहिले टाउको गनाउने मान्छे मेरो घरमा मम्मी, जतिखेर पनि त्यो केही स्केड्युलै छैन कि केही
होइन छैन।
छैन।
हो हो, यस
पनि छैन एकदमै
तपाईँको केही छ थप्न यसमा उहाँले भनेको कुरामा?
होइन, एकदमै सहमत।
मैले सबैको भन्थेँ नि फेरि समग्र इन्डस्ट्रीको मान्छेहरूको, अब हामी त सबैले देख्ने ठाउँमा छौँ, के हो यिनीहरू नै खराब हो कि, किन यिनीहरूको घर टिक्दैन भने जस्तो कुरा आउँछ नि होइन। किन भन्दाखेरि त्यो हो क्या, हामीलाई पर्दामा मात्रै देख्नुहुन्छ, आहा कस्तो राम्रो भन्नुहुन्छ, तर हाम्रो पछाडि चाहिँ के छ त, हामी के गर्छौँ त लाइफ चाहिँ। खास सुटिङ भने कस्तो हुन्छ त, तपाईँ सुटिङ हेर्न लाउनुहोस् त, तपाईँ 3 दिन सुटिङ हेरेपछि 4 दिन सुटिङै हेर्न सक्दैन मान्छेले, ए त्यही कुरा दोहोऱ्याएको दोहोऱ्याइ गर्ने रहेछ, रिटेक भनेको छ, फेरि त्यही डाइलग बोल्दो रहेछ
एकछिन स्क्रिनमा हेर्दा राम्रो देखेर वाउ भनेको छ होइन?
भनेको छ। अनि हो त्यो चिज त यतापट्टि त रमाइलो छैन नि त, फेरि त्यो बनिसकेपछि फिल्म रमाइलो हुने हो कि।
सो अब कति रमाइलो गर्नुभयो त सुटिङमा, विशेष गरी रिसेन्टली भर्खर भर्खर मात्र छक्का पन्जा होइन हामीले हेरेको, अब त्यसमा तपाईँ पुरै दीपक सरसँग उहाँको जोडी मिलाउन लागि पर्नु भएको छ होइन, अहिले आफैसँग जोडी मिलिरहेछ, मान्छेको त्यो माइन्डबाट त्यो छाप हटेको छैन अझै, उहाँ त दीपकको रानी भनेर तपाईँ अब राजा भएर आफ्नै रानी बनाउँदै हुनुहुन्छ होइन, त्यो कस्तो रह्यो एक्सपिरियन्स?
हजुर हजुर हजुर, त्यो राम्रो भयो, अब त्यसको लागि thank you, अब यस्तो राम्रो रानी पाइयो हाम्रो चलचित्रको लागि होइन। एक्सपिरियन्स रमाइलो रह्यो।
अब किनभने हामी पहिले पनि सँगै काम गरिसकेको भएर त्यस्तो अब उहाँको पनि त्यस्तो दुःख दिने बानी, ढिला आउने अथवा के गर्ने, म त्यो के खाना ल्याइसकेपछि पिज्जा खान्छु भन्ने, पिज्जा ल्याइसकेपछि अर्को के खान्छु भन्ने त्यस्तो खालको केही छैन होइन। सरल हिसाबले नै एकदम सजिलो त्यो खालको कति हुन्छन् नि होइन, कहाँबाट पिज्जा लिएर आउँछ, त्यसपछि एक पिस खाएपछि भयो त्यो पिज्जै रिसाउँछ त्यो देखेर, नखाएको देखेर कि त्यस्तोमा त्यस्तो छैन।
भनेपछि त्यो खालको भोग्नु भएको छ अरू आर्टिस्टहरूको। वर्षाजीको त्यस्तो छैन।
म आफै लिएर आउँछु खाना भर्सक, अनि मेरो जस आफै व्यवस्था आफै गरेर आउँछु धेरै कुराहरू चाहिँ।
आफै व्यवस्थित छ तपाईँको लाइफ। तपाईँको चाहिँ कस्तो रह्यो एक्सपिरियन्स अब उता मिलिरहेको रिसेन्टली, फेरि अब यता उहाँसँगको काम गर्दाको, एज अ जोडी भएरै काम गर्दा चाहिँ उहाँ कस्तो पाउनुभयो, कति कम्फर्ट भयो होइन?
होइन, कम्फर्टेबल त डेफिनेटली भइ नै हाल्छ। अब त्यही अब कुरा गर्दै आइरहँदाखेरि छक्का पन्जा सुटिङ हुँदा हुँदै रिलिज भइसक्यो, हुँदा हुँदै यता जोडिहाल्यो होइन। त्यो कस्तो एउटै उसमै छौँ जस्तो फिल हुन्छ, एउटै परिवारै हो भने जस्तो नै फिल हुन्छ, एकदमै सेफ फिल हुन्छ दाइहरूसँग काम गर्दाखेरि। अनि माहौल एकदम रमाइलो हुन्छ। यस्तै हो, उहाँहरू अन स्क्रिन अफ स्क्रिन जतिखेर नै मान्छेहरूलाई एकदम मुड अन गराइरहने नै मान्छेहरू नै हुनुहुन्छ सुटिङमा पनि। यो सबै कुराबाट अब त्यो सुटिङ गर्दाखेरि त्यस्तो स्ट्रेसफुल प्रेसर भन्ने केही चिजको हुँदैन कि आनन्दले। त्यही माथि एउटा राम्रो टिम भइसकेपछि, डिरेक्टरदेखि लिएर सबै एउटा राम्रो टिम भइसकेपछि त्यो ढुक्क हुन्छ। अब नभए त कति सेटमा गएर हो कस्तो काम होला, कसरी खिच्लान्, के हुने भन्ने हुन्छ नि त। तर हाम्रो यो टिम चाहिँ सबैतिरबाट चाहिँ एकदमै पोख्त, सबैजना यति एक्सपिरियन्स्ड, यति सायद सबैभन्दा कम्पेरिटिभली सबभन्दा कम एक्सपिरियन्स त मै थिएँ होला त्यो टिममा भनौँ न कामको हिसाबले। त्यसले गर्दाखेरि नै मलाई चाहिँ एकदमै सबैजना गार्जियन जस्तो फिल भएको, एकदमै सेफ स्पेसमा काम भयो, एकदमै एकदमै रमाइलो भयो।
ओके, अब दुवैजनालाई म एकअर्काको बारेमै के सोध्छु, 10मा नम्बर दिँदै जाने है, रेट गर्ने होइन?
हजुर ए हस् हस् हस्,
अब ओके, एज अ रोमान्टिक हिरोइनमा 10मा तपाईँ उहाँलाई कति दिनुहुन्छ?
मलाई 11
सेम क्वेसन वर्षाजी, 10मा?
11को 1
11 1 के
हटाइदिने,
त्यति धेरै अनरोमान्टिक?
11मा एक घटायो भने के, एक घटाएको कि हटाएको?
11 के घटाउँदै हटाएको रे, घटाएको भए त
हटायो भने एकमा आयो, हटायो भने एकमा आयो होइन, घटायो भने 10मा
किन त्यति थोरै?
घटायो भने 10 आयो नि फेरि।
तपाईँले हटाएको भन्नुभयो नि त, घटाएको छैन, किन त्यति थोरै? यो चाहिँ जान्नु मन लाग्यो।
हो नि त, फेरि त्यो त फेरि सत
त्यत्रो केटीहरू वरिपरि राखेर हिँडिरहनु भएको छ अनि किन एक दिनुभयो?
केटीहरू राख्दैमा रोमान्टिक हुन्छ त्यो।
सबको पैसा फेरि म तिर्ने भनेर लागिरहनु भएको छ, किन एक दिनुभयो?
होइन होइन, यस्तो हो, अब सबैको आफ्नो वे अफ एक्सप्रेसन हुन्छ। रोमान्टिक सबैजना हुन्छ, यो संसारमा सबैजना रोमान्टिक छन् मान्छेहरू। प्रेममा परिसकेपछि अथवा आफ्नो पार्टनरसँग जो पनि रोमान्टिक हुन्छ, तर एक्सप्रेस गर्ने तरिका फरक हुन्छ। अब कोही एकदम धेरै एक्सप्रेसिभ हुन्छ होला, अब दाईहरूले त्यस्तो क्यारेक्टरहरू नगरी अब उहाँ आफ्नो पार्टनरसँग त डेफिनेटली रोमान्टिक हुनुहुन्छ होला, तर पर्दामा त्यही चिज अरू कोही मान्छेसँग अब हामीलाई पो त्यही चिजहरू धेरै हामी त्यस्तोमा परिरहेछौँ, एक किसिमले हामीलाई थाहा छ, सहज हुन्छ त्यो उहरू गर्न। तर दाई हतपत नपरे भएर चाहिँ अनि अलिकति
हेट्टेरी भन्ने भयो जस्तो छ। ओके,
दाईको तर्फबाट चाहिँ अलिकति असहज रोमान्टिकमा अलिकति रोमान्स,
रोमान्टिकमा चाहिँ त्यति हुन सकेन।
रिसाको मामलामा कति दिनुहुन्छ 10मा?
10मा होइन, रिसाउनेमा त देखेकै
त्यसमा पनि 11
रिसा
छैन अहिलेसम्म, रिसाएको देखेकै छैन।
भनेपछि कति?
त्यो उहाँलाई -1 जति
-1। त्यस्तो काम हुनुहुन्छ, नाइस।
छ अहिलेसम्म मैले देखाएकै छैन रिसाएको। अब छुट्टै कुनातिर गएर रिसाउनुहुन्छ कि त हाम्रो अगाडितिर त रिसाएको थाहा छैन।
हाँसे, अब दाईहरूसँग त हाँसे हाँसे मात्रै हुन्छ, अनि उहाँहरूसँग बस्दाखेरि त्यस्तो रिसाउने
हँसाएको हँसाइ गर्नुहुन्छ।
वासरुमतिर गएर रिसाएर आउने हो कि?
म रिसाएको भने त्यस्तो रिसाएकै छैन।
छैन छैन
ओके, उहाँलाई चाहिँ कति दिनुहुन्छ रिसाउनेमा?
छैन छैन, दाई पनि मैले रिसाएको देखेको छैन।
अहिलेसम्म रिसाएकै देख्नु भएको छैन कहिले पनि?
अह अह छैन, अह है साँच्चै देखेकै रहेन रहेछ रिसाएको छैन।
छैन छैन, रिसाएको छैन।
अब हँसाउनेको त के सोध्ने होला र होइन, हँसाउनेमा त। सो अब फुडीमा चाहिँ, फुडीमा उहाँलाई कति दिनुहुन्छ?
हँसाउने हजुर
त्यो चाहिँ मै धेरै होला।
फुडीमा के दिनु अब, जिम गर्ने मान्छे कन्ट्रोलमा, अब फुडीमा दिनलाई भुँडीमा हुनु पऱ्यो नि, भुँडीमा केही छैन, बोसो सोसो सब घटाइसकेको जिम गरेर। अब खानालाई ठिक्क मात्रै खाने, नापेर खाने। अझ एउटा सानो त्यो जिम गर्नेहरूको एउटा सानो जोख्ने हुन्छ नि, त्यो घरमा छ कि छैन, के भन्छ त्यसलाई,
अँ हुन्छ।
क्यालोरीमिटर, क्यालोरी फुड क्यालोरी।
के भन्छ त्यसलाई? जोखेर। त्यो मेरो छोरा पनि त्यो जिम जाने भएर उसले त्यो सानो ल्याएको छ कि घरमा, त्यसमा यसो जोखेर कति पाउ कति के हो केमा जोख्ने हो त्यो।
क्यालोरीमिटर के के भन्छ यसलाई,
क्यालोरी मिटर हो त्यो, त्यसमा खाने होला। अब कसरी फुडी भन्नु,
त्यो नभन,
अब फेरि एकदम अनुशासनमा छ, फेरि यो खाने त्यो नखाने भन्ने ठ्याक्क विचार गरेर छ नि त।
त्यो मभन्दा धेरै चाहिँ दाइ नै हुनुहुन्छ फेरि त्यो विषयमा। म चाहिँ कहिलेकाहीँ अब क्रेभिङ भएको बेला फ्याट्टा के के खाइदिइहाल्छु, तर
अनुशासन।
अब त्यो मिटर चाहिँ फेरि, त्यो मिटर चाहिँ फरक रहेछ फेरि, उहाँको चाहिँ त्यो जोख्ने मिटर रहेछ, मेरो चाहिँ नाप्ने मिटर छ।
उहाँको चाहिँ
त्यो भुँडी बढ्न नदिने त्यहाँभन्दा कपडा नाप्ने हुन्छ नि।
भुँडी बढ्न नदिनको लागि तपाईँको के छ त रुटिन?
मेरो चाहिँ अब ग्रिन टी खाने, अब माछा मासु खाइन्न, अरू त्यो मोटाउने चिजहरू खासै खाइँदैन, त्यस्तो हो।
एकदम आफूलाई फिट राख्नलाई, मेन्टेन राख्नलाई गरिन्छ।
त्यस्तो पनि नभनौँ, कस्तो रहेछ भने आफ्नो स्वास्थ्यको ख्याल आफैले मात्रै राख्ने रहेछ क्या। अब हामीले पनि कहिलेकाहीँ अनुशासनहीन भएर खाइयो होला, पहिला पहिला मन लाग्दै के के मन लाग्छ खाइयो होला, तर अहिले पछि यसो विचार गर्दाखेरि यो म 25 कटेपछि चाहिँ अलिअलि विचार गरेरै खानुपर्ने रहेछ। पछि चाहिँ जिउ बढ्न सजिलो रहेछ, भुँडीसुँडी लाग्नु सजिलो छ, घटाउन गाह्रो रहेछ, निकै गाह्रो रहेछ क्या।
घटाउन निकै गाह्रो हुन्छ, निकै गाह्रो।
त्यो भएर अनि एकचोटि ट्राई गरौँ नि त के हुन्छ भनेको घटिरहेकै छ, ठिक छ।
ठिक छ, त्यो यही लाइनमै बसिरहेको छ।
ग्रिन टीहरू अलिक बढी खान्छु, अब बसिरहेको छ।
सो फिल्ममा सुरुमा तपाईँ पनि अभावमै हुनुहुन्छ, पछाडि मात्र पैसा आएको जस्तो देखिएको छ होइन?
हो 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 हजुर
रियलमा पनि एकैचोटि तपाईँ सुत्नु भएको छ अरे, उठ्दाखेरि खाटैभरि पैसै पैसा, जसरी तपाईँ एकचोटि खाटबाट उठ्दा पैसै पैसा हुन्छ नि, ल इमेजिन गर्नु तपाईँ सुत्नुभयो, बिहान उठ्दा तपाईँको खाटैभरि नोटै नोट होइन, रुमभरि पैसै पैसा भए के गर्नुहुन्छ?
हजुर। त्यो यस्तो हो, त्यो पहिला भए चाहिँ त्यो ठुलै कुरा थियो, अहिले
पहिला भए के गर्नुहुन्थ्यो, अहिले भए के गर्नुहुन्छ?
पहिला भए चाहिँ त्यो कुरा अचम्मको हुन्थ्यो। अब अहिले चाहिँ त्यो महँगी यति बढ्यो कि त्यो खाटभरिको पैसाले नि तरकारी ल्याउनु पनि पुग्दैन। अहिले त तरकारी एक झोला तरकारी लगेर, दुई झोला पैसा लगेर एक झोला तरकारी ल्याउनु पर्ने अवस्था छ, भाउ बढेर होइन, सबै कुरा महँगो। जस्तो उदाहरणको लागि अहिले सबै काठमाडौँका मान्छे करोडपति भयो नि त होइन, किनभने जग्गाको भाउ बढ्यो होइन, त त्यो दुई आनामा घर हुने पनि करोडपति भयो क्या अहिले त अब होइन।
हो नि।
पहिला त्यस्तो थिएन नि त। पहिला जस्तो उदाहरणको लागि आनाको 3 लाख रुपियाँ थियो भने 3 चौको 12 लाखको त जग्गा भयो, चार आनै हुँदाखेरि पनि अर्को 12 लाखमा घर बन्ला भन्दा 25 लाखपति मात्रै थियो त्यो। अब अहिले त करोडपति भन्ने पनि सामान्य भयो क्या। अब त्यसैले त्यो खाटभरिको पैसा पनि केही नै
घरभरि नै पैसा भयो अरे ल के गर्नुहुन्छ अब? त्यसले त पुग्ला नि त तपाईँलाई, कोठाभरि खाटभरिकोले भएन, घरभरि नै भयो अरे ल।
अब त्यसले पनि केही धेरै कुरा त केही आउने होइन फेरि हेर्नु होइन। कस्तो पैसा भन्ने चिज कस्तो रहेछ भने, पैसा भन्ने चिज कस्तो रहेछ भन्दाखेरि ठ्याक्कै नहुँदाखेरि यो पैसा नभएर म मरेँ भने जस्तो।
आमामा।
यसलाई म अर्को उदाहरणमा लान्छु ल।
हुन्छ। ए आज खत्रै उदाहरणै उदाहरण।
जस्तो माछा मासु क्या, पहिला पहिला मैले माछा मासु खान्थेँ।
आहा।
माछा मासु खाँदाखेरि मैले कति कथाहरू सुनेँ, कति गीतहरू पनि सुनेँ मैले होइन। के पकाउँ तिउन कराईमा भन्ने गीत पनि थियो कि एउटा, कि पल्लो घरमा के खसी ल्याए, उतापट्टि के गरे, छोराछोरी रुन्छन्, के पकाउँ तिउन कराईमा, न दसैँ न तिहार, के यो गरिबको झुप्रो घरैमा भन्ने गीत होइन, हाम्रो शिशिर राम थापा शिशिरको गीत हो यो। अब त्यहाँ गीतमा के बिलाउन गरेको छ भने पल्लो घरमा पनि मासु ल्यायो, यता पनि ल्यायो, यो घरमा छैन भनेको छ। 6 महिना पनि एकचोटि मात्रै मासु खाने भन्दाखेरि त दुःख लाग्दो कुरा हो नि त। पछि मैले मासु मासु छोडी खान छोडेँ, अरू माछा मासु नखाने पनि धेरै रहेछन्, त्यो त खानै नपर्ने चिज रहेछ, त्यत्रो बिलाउन किन गरे होला, ऋण गरी गरी किन खा होला अहिले सोच्दाखेरि क्या होइन। अब एक खालको त्यो अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ, दसैँ तिहारमा कसले कतिवटा खसी ढाल्ने, कसले कतिवटा राँगो ढाल्ने भन्ने अनेक हाँस कुखुरा दुनियाँ के पनि हुन्छ होइन। अब एक प्रकारले त नखाए पनि हुने चिज रहेछ नि त बुझ्दाखेरि त। अब पैसा भन्ने चिज पनि ब्यालेन्समा जाँदाखेरि त फेरि त्यो धेरै फेरि अचम्मै त्यो नभए लान मिल्दो रहेछ। हेर्नु कोरोनाको बेलामा कतिजना मान्छेहरू तपाईँलाई कोरोना पोजिटिभ भयो भन्ने सुनेको भरमा मरे कति मान्छे, उहाँहरूसँग कति धेरै पैसा थियो, त्यो लान मिलेन। भनेको त पैसाको तिनवटा बाटो हुन्छ, एउटा सदुपयोग गर्ने, एउटा दान गर्ने, एउटा नष्ट भएर जाने। यदि तपाईँले कमाएको सम्पत्ति जति आफूले उपभोग गरेर सिद्धाउनु भएन भने, अनि तपाईँले चाहिँ दान गरेर कतै पुण्य कमाउनु भएन भने त्यो सबै नष्ट भएर जाने हो, तपाईँसँग लान मिल्दैन।
नष्ट भएर जान्छ।
त्यो हाम्रो जिन्दगी भनेको हाजिरी जवाफको प्रश्न सोधे जस्तै हो। प्रश्न सोधियो, अब तपाईँले 2 मिनटभित्र उत्तर दिए दिनुभयो, नदिए घन्टी बज्छ, कुरो सिद्धियो।
कुरो सिद्धि त्यति भनेपछि बुझ्यो।
हजुर त्यस्तो हो।
वर्षाजीले चाहिँ लाइफमा अहिलेसम्म रियलमा सबैभन्दा धेरै पैसा एकैचोटि कति देख्नु भएको छ? अनि उहाँलाई भने जस्तै एक्कासी तपाईँसँग नि यति धेरै पैसा आयो भने के गर्नुहुन्छ?
कति देखाएको छ होला र खै त्यो त त्यस्तो धेरै पैसा देखेको छैन।
त्यसमा छ त्यो करिब त्यो खाटमा फिजाको मध्ये कति भने 57 लाख पहिला थियो, पछि 57 छ 61 लाख छ त्यहाँ, 61 लाख छ त्यहाँ।
त्यति नै देखा होला मैले।
त्यो चाङ लगाएको, होइन चाङ लगाएको छ नि जुन खाटमा, त्यो
पहिला 57 थियो, पछि घटेर 61 भयो।
61।
61 लाख हो त्यो।
61 नै देख्नु भएको छ। अनि त्यस्तै गरी खाटैभरि पैसै पैसा भयो भने के गर्नुहुन्छ तपाईँ सुरुमा चाहिँ? एक्कासी तपाईँसँग धेरै पैसा आयो भने।
अब एकछिन त सोचिन्छ होला नि अब के गर्ने भनेर। त्यो त अब एकदम प्र्याक्टिकल भएर हेर्दाखेरि चाहिँ सायद आफ्नो आफ्नो लागि कति पुग्छ भनेर राखिन्छ, छुट्याइन्छ होला।
पहिला त त्यो पैसा कसको पनि त सोच्नु पर्यो नि त, त्यहाँ त सुरक्षाको नि कुरो छ।
सुरक्षाको कुरा छ, आफ्नो लागि कति
कस्तो मजाले भन्दै हुनुहुन्थ्यो, बिचमै मङ्ग्याइदिनु भयो।
सुरक्षा सुरक्षा भनेर फेरि सुरक्षा पन्त भन्न खोजे होइन नि फेरि।
आफ्नै लागि भन्दै हुनुहुन्थ्यो, कस्तो कति धेरै के
ए ल प्लिज सरी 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 सरी, ल भनौँ त भनौँ।
होइन, आफूलाई कति पुग्छ त्यो त्यहाँ म त्यहाँबाट भन्ने कुराले पनि फरक पार्छ होला। त्यसपछि अब कतै अब अरू कसैलाई दिँदा कसलाई दिँदाखेरि अब हुन्छ नि नचाहिने ल अब यति भए पुग्छ भनेपछि अरू बाँकी रहेको
दानको अप्सनमा जानुहुने रहेछ सदुपयोग गरेर।
हो हो हो
उहाँको
सदुपयोगतिर
हो,
लगभग नष्ट चाहिँ नहोला नै भन्ने भयो।
के नष्ट त किन गर्नु,
तपाईँले चाहिँ होइन फिल्म खेलेरै अहिलेसम्म सबैभन्दा धेरै पारिश्रमिक चाहिँ कति लिनुभएको छ?
त्यो त अब भन्न मिल्दैन होला।
त्यो भदौ 6 गते भन्न मिल्छ नि, माग्ने राजा लागेको दिनमा।
त्यो चाहिँ मिल्छ।
पहिलो पारिश्रमिक सुनाउन दुवैजनाको कति थियो अनि त्यो पहिलो पारिश्रमिक पाउँदाको खुसी कस्तो थियो?
पहिलो पारिश्रमिक कलाकारितामा होइन त, कलाकारिताको ठ्याक्कै पहिलो त म भन्न सक्छु कि सक्दिनँ होइन। गीताञ्जली खेल्दाखेरि 300 रुपियाँ आउँथ्यो, त्यो जितु दाईको थियो त्यो चाहिँ। त्यसपछि एकचोटि प्रहसन गऱ्यौँ हामीले चितवनको मेघौलीमा, 1500 रुपियाँमा गऱ्यौँ। त्यसपछि यस्तै यस्तै हो ठ्याक्कै अब सम्झेको चाहिँ होइन, पहिलो चाहिँ होइन होला, पहिलो चाहिँ होइन होला, जे होस् सब त्यस
तपाईँको पहिलो गीताञ्जली I think त्यो सम्झेको। तपाईँले?
मैले पहिलो भनेको चलचित्र गर्दाखेरि मलाई केही रकम छुट्याइदिनु भएको थियो, जसबाट चाहिँ मैले आफै तिमीलाई मन परेको कपडा आफूलाई सुहाउने कपडा किन भनेर छुट्टै रकम छुट्याइदिनु भएको थियो। अनि त्यो बाहेक मलाई लगभग 25,000 कि कति दिनुभएको थियो चलचित्र।
सुरुमै चलचित्रमा तर ए ओके फाइन भनेपछि
त्यो किनभने त्यो अब क्यारेक्टर पनि थोरै सानो थियो, धेरै पनि थिएन, एक त त्यति पनि धेरै नै हो। अब पहिलोचोटि, अब त्यो पनि 10-11 वर्ष अगाडि पहिलोचोटि यो चलचित्र।
फर्स्टमा त्यहाँदेखि कतिले त आफै तिरेर खेल्नुपर्छ प्राय सुरुमा गर्ने रहेछन् नि।
होइन, त्यस्तो नि हुन्छ।
थाहा छैन मलाई।
थाहा भएको कुरो चाहिँ अब भदौ 6 गते माग्ने राजा, माग्ने राजाको गीत सुनाउ न, दुईटा गीत छन्, सुतेर उठेको पैसामा भन्ने गीत
माग्ने त्यो चाहिँ
विशेष तपाईँकै लागि बनिएको गीत।
सुरुको शब्द के थियो भन्थ्यो?
जिन्दगी चल्दैछ
जिन्दगी
जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा, छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, जाको गद्दी नि तानिदिन्छु, म त पैसाको बिटोले हानिदिन्छु।
म त सुतेर उठेको पैसामा, सुकिलो चकोट मेरो घरको फरिसमा पैसाको बोट, राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिटोले हानिदिन्छु।
यस्तो
कति गफला चाहिँ बा।
आम्मामा खत्रै गफ छ कि अब अन्तरिक्ष गइदिन्छु रे, हेलिकप्टरमा आइदिन्छु रे घर पनि, एकदम खत्रै गफ लागेको छ। राजा भएर उहाँ श्रीपेज, राजाले कहाँ हेलमेट लाउँछ श्रीपेज भनेर पुरै राजाप्रतिको माया देखाएको छ। तपाईँ रियलमा चाहिँ राजा प्रेमी कि राष्ट्रपति प्रेमी यो अहिलेको कन्डिसनमा, यो कन्ट्रीको हिसाबमा?
यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ अब हामीले राजनीतिक हिसाबको प्रश्नहरूमा चाहिँ उत्तर दिने गरेका छैनौँ। त्यसमा किन भन्दाखेरि विशेष गरी मेरो चाहिँ मत के भन्छ मतदाता परिचय पत्र पनि बनाएको छैन मैले। किनभने मतदाता परिचय पत्र बनायो भने कोही न कोहीलाई भोट हाल्नुपर्छ, कोही न कोहीलाई भोट हालेपछि म त्यो पक्षको हुन्छु नि त। जस्तो मलाई सबै पार्टीको मान्छेहरूले माया गर्नुहुन्छ, एउटा सानो पार्टीकोले पनि ए माग्ने बुढो भन्छन्, माया गर्छन्, ठुलो पार्टीका पनि छन्, हामीलाई माया गर्ने सबै पार्टीमा हुनुहुन्छ नि त। त्यसैले कसैको हुन नपरोस् भनेर त्यो गरेको छैन। त्यसैले मैले यो पक्ष त्यो पक्ष भनेर नभनौँ, खालि भदौ 6 गते माग्ने राजा भनौँ भन्ने मात्रै छ।
I think यत्तिको स्मार्ट भए पुग्छ होला तपाईँलाई होइन? यत्तिको स्मार्ट भए, स्मार्ट खोज्दै हुनुहुन्थ्यो नि त।
त्यो दुई तिनवटा कुराले बिग्रिएको छ कि यो।
तपाईँ चाहिँ उहाँले सोधेरै चुप लाग्नुभयो, उहाँलाई त भन्न, मलाई त भन्न मन थियो भन्ने छ। तपाईँ चाहिँ राजा प्रेमी कि राष्ट्रपति प्रेमी?
उहाँले चाहिँ भन्नुहुन्छ फेरि
हेर फेरि उहाँले चाहिँ भन्नुहुन्छ नि त यता सबै। होइन, अब छैन त्यस्तो राजा राष्ट्रपति भनेर।
कन्याकोबाटै बुझिहाल्यो नि, अब खास गतिलो उत्तर आउँदैन भन्ने कुरो त
के सङ्केत पाउनुभयो त तपाईँले त कनेको आधार?
त्यही त, यस्तो कन्याकोबाटै अब उत्तर त गतिलो आउँदैन भने त स्पष्ट आउँदैन भन्ने थाहा भइसक्यो नि त्यहाँनिर।
तर यति चाहिँ हो कि राजा भनेको चाहिँ हामी अब बच्चादेखि हामी जुन टाइममा अलिअलि बुझ्न थाल्यौँ हुन्छ नि, अलिअलि अवेर हुन थाल्यौँ कन्ट्रीको बारेमा, त्यो इमोसन चाहिँ एउटा राजासँग चाहिँ छ। बच्चाको हिसाबले हेर्दाखेरि राजा रानी भन्ने देख्दै आएको हो नि त सानोदेखि, त्यो एउटा इमोसनल्ली त्यो एउटा कनेक्सन चाहिँ फिल हुँदो रहेछ भन्ने जस्तो चाहिँ लाग्छ। तर अब यो पोलिटिकल हिसाबमा चाहिँ फेरि त्यस्तो मलाई त्यति ज्ञान पनि छैन।
नजाउँ हामी अहिलेलाई यहीँ राखौँ। आउट अफ कन्टेन्ट भन्ने छ, केही सेगमेन्ट छन्, केही गेम छन्, हामी त्योतर्फ लागौँ है।
हस्
यो गेमको चाहिँ जसले धेरै एन्सर गर्नुहुन्छ उहाँलाई चाहिँ गिफ्ट पनि छ।
हजुर हस् ल के त, कहाँ छ गिफ्ट खोइ?
ए सिधै दिँदा हुन्छ यता।
ल
कहाँ छ गिफ्ट? पहिला गिफ्ट हेरेर अनि त्यो अनुसारको अनुसार
गिफ्ट हेरेर त्यो अनुसार उत्तर दिन्छौँ हामी।
ओके, गाउँ खाने प्रश्नहरू रहेका छन् होइन।
हस् हस् हस्
सो जसले ए त्यस्तो अप्ठ्यारो छैन क्या, तपाईँ कहाँ सुरुमै हार मान्ने हो त, एकदम इजी वेमा जान्छ, धेरै भाषमा नसोच्नु होला है त। पिँध सुकेको, घाँटी लुकेको, पेट फुकेको के हो?
यस्तो यस्तो यस्तोवाला चाहियो होइन? गाग्री हो,
हुन सक्छ।
कलस पनि हुनसक्छ, अनि धेरै हुन्छ।
कलस गाग्री,
ए दुइटै भयो त, अब के भन्नु।
के भन्नु त फेरि भन्नु त?
अब पिँध सुकेको, घाँटी फुकेको, पेट घाँटी लुकेको अनि पेट चाहिँ फुकेको।
पिँध सुकेको हो यो अलिअलि अलिअलि ठुलो हुँदै जानु।
अस्ति एउटा वर्षाको फोटो त्यस्तै आइरहेको थियो।
बोतल पनि हुनसक्छ।
My God.
मेरो फोटो हो,
त्यो खिच्ने एङ्गल नमिलेर
मेरो फोटो हो यो।
करुवा भनौँ न, कलश,
करुवा नभन, कलस क्या, कलस।
कलश करुवा।
हजुर
अब गाग्री पनि अब
त्यही हो, बोतल पनि हो। कति धेरै छ यसको एन्सर त।
अर्को एउटा छ नि, पिँध सुकेको, बिचमा पनि सुकेको, माथि पनि सुकेको, के हो?
त्यो चाहिँ को होला भन्नु त?
जिम जाँदा जाँदा
जिम गएर खत्रै ट्रोल भइसक्यो। अब यो कसलाई दिउँ त यो?
ठिकै छ,
अब
यो दुईजना बाँडेर लैजाउँ न।
यो बाँडेर यो फर्स्टको गिफ्ट चाहिँ बाँड्ने भयो,
गरुङ्गो छ कि गरुङ्गो छ कि हलुङ्गो छ?
नम्बर चाहिँ कसलाई होइन, नम्बर चाहिँ कसलाई दिउँ भन्ने हो यो चाहिँ। अब
अब
यो ड्र भयो।
आधी आधी दिनु भाँच्ने खालको छ कि छैन? बिस्कुटहरू जस्तो भने भाँचेर आधी आधी गिफ्ट देखाउनु नि।
अनि पहिला गिफ्ट देखाउनु नि हामी त्यो अनुसार
अर्कोमा जाउँ।
अब लेडिज आइटम रहेछ भने मलाई चाहिँदै चाहिएन, लानु।
अरू पनि क्वेसन छ नि त, अरू पनि क्वेसन छ नि त है,
हामी अन्डरस्ट्यान्डिङमा बाँड्छौँ।
ल पहिले कसले भन्ने भन्नु त, त्यसपछि मात्रै।
don't worry. Okay, जसले आउँछ त्यसले भन्ने नि, जसले पनि जित्न पाउँछ कि, फेयर छ के पुरै, लोकतन्त्र आइसक्यो।
ल ए ल ल ए ल ल
ओके, पहराको घाँस झ्याम्म हुन्छ, त्यसलाई बाटे बडो काम दिन्छ, के हो?
हजुर पहराको घाँस,
पराल
त्यो बाबियो,
के के हो त्यो भनेको?
बाबियो
बाबियोको डोरी।
त्यो पिङको लट्ठा बनाउने एउटा घाँस हुन्छ नि,
त्यो म त्यो दिमागमा चाहिँ त्यो आइरहेको थियो इमेजमा, तर
त्यो डबल पुरस्कार यसमा त मलाई त आउँदै नआउने छ नि।
ल
ठ्याक्कै भन्नु आएन कि म पराल भने कि मैले जस्ट त्यस्तै त्यस्तै त हो नि त।
तर गाग्रीमा त कलस त भने नि मैले।
ल ल ल जित्नु भयो ल।
अरे ओके, अर्को जाउँ। आमा जगल्टे, छोरा पगटे, नाति मट्याङ्ग्रे, के हो?
ओहो आमा
जगल्टे, छोरा पगटे, नाति मट्याङ्ग्रे।
मकै हो।
त्यस्तै त्यस्तै अझै नजिक जा।
ऊ त्यो के अरे
त्यस्तो के हुन्छ र?
मकैको त अब जगल्टे नै हुँदैन नि त रुख, अब
जुङ्गा आउँदैन त्यस्तो।
पाइनएप्पल,
रुख त रुखै हो, त्यो खानेकुरै हो, त्यस्तै हो, नजिक हो, सेन्स ठिक छ, बट अब मकैको त स्ट्रेट भयो नि त, जगल्टे टाइपको त भएन नि त।
अँ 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 जगल्टे भनेको त त्यो पाइन, त्यो कटर जस्तो के चिज होइन?
पाइनएप्पल कटहर, मुला, होइन
होइन
लहरा टाइपको हुनसक्छ, जे नै हुनसक्छ, सानो भयो नि लहरा टाइपको अथवा केही।
के टाइपको? लहरा टाइपको। फर्सी त होइन, फर्सी काँक्रो। आमा जगल्टे, जगल्टे हुने बोट के हो?
छोरा चाहिँ पगटे,
पगटे त हुँदै हुँदैन हाम्रोतिर शब्द, के हो त्यो भने?
नाति चाहिँ स्ट्रेट नै, सिम्पल नै।
पगटे भने कस्तो हो? ए ए
आमा चाहिँ जगल्टे भयो नि, छोरा चाहिँ
अँ
जस माथि गुजुक्क भएको हुनु पर्यो।
अँ अँ
कस्तो हुन्छ यसलाई?
बोट चाहिँ नि जगल्टा भएको छ, त्यसपछि त्यसको घोगा लागेको भने जस्तो चाहिँ त्यो चाहिँ नर्मल छ, त्यसभित्र मट्याङ्ग्रे भनेको गेडा लागेको छ क्या, त्यो आँप हो कि भने जस्तो त्यस्तो केही के।
मकै होइन होइन, अनार पनि होइन,
कस्तो त्यो गेडा लागेको छ भनिसक्नुभयो, लगभग लगभग यता यतै मिल्न खोज्यो।
अँ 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 मट्याङ्ग्रा जस्तो छ क्या भित्र चाहिँ। अब बाहिर त्यो झ्यापुलले के छ त त्यस्तो? त्यो चाहिँ आमा जगल्टे चाहिँ के छ त? त्यो आएन क्या अझै। त्यस्तोमा फल्ने त्यो के हो?
भोगटेहरू टाइपको।
होइन होइन, भोगटे हुँदैन, त्यस्तो झ्याम्म रुख छ क्या त्यसको, त्यहाँ बोट चाहिँ झ्याम्म छ कि लहरा सहरा भएको।
त्यो सबै भन्नु पर्यो अब एकलट।
अँ हामी भोलि घर घर सोधेर आउँछौँ।
केराउ,
ए केरा, अँ हो त
त्यही त
केराउ त
केरा हो,
नजिक पुग्नु हो भनेको मकै भन्दाखेरि।
छ्या के छ,
केरा भयो क्या।
केरा भन्दा नजिक पुग्नु भनेको
म चाहिँ सोच सोचिरहेछु भन्दो रहेछु म चाहिँ, के भएको यो?
फेरि मलाई त्यो कोसा कोसा त आइरहेको थियो दिमागमा।
मलाई चाहिँ कसै आइरहेको थियो, तर फेरि त्यो झ्याप्प माथिको होइन जस्तो लाग्यो कि।
माथि चाहिँ
तपाईँ माथितिर चाहिँ एकदम फोकस गर्नुभएको।
फेरि त्यो चाहिँ उसको मिलेको थियो, त्यो भुइँ कटर मिलेको थियो है
त्यसमै मात्रै गयो।
ओके, यो सजिलै छ है।
जग्गाले।
सुरिलो रुखमा बारुलो गुड, जता जता घाम हुन्छ उतैतिर मुख।
सूर्यमुखी
सूर्यमुखी, सनफ्लावर।
अलिक
मैले भने।
मैले अङ्ग्रेजीमा नि भनेँ नि त।
छिटो भन्नुभयो, अलि छिटो उतै भन्नुभयो, अलि छिटो उतै भन्नुभयो।
ल ल,
ओके,
अब ड्र भयो होइन हाम्रो।
होइन हामी दुईजनाको कम्पिटिसनै छैन नि, जसले सक्छ त्यसले लाने त हो नि।
कसले लानु त अहिले गिफ्ट? गिफ्ट कसले लानु त?
एकजनाले हार्नलाई, एकजनाले जित्नलाई अर्कोले हार्न जरुरी छैन कि, आफू आफूले जित्ने।
अर्को जाऊ है त। हावा खाँदा टन्न हुने, मुख बाँधी छाड्दा माथि उड्ने के हो?
बेलुन
बेलुन। कस्तो छिटो।
मैले फर्स्ट भनिसकेँ।
ल तपाईँले फर्स्ट भन्नुभयो। यो लास्ट छ है, अब लास्ट इयर ड्र भयो भने गयो, नभए ओके।
ल ल ल ल ल
चाँदीको ठेकीमा स्याउलाको बिर्को के हो?
मुला।
वाह, सक्छ त कसैले? सक्दैन नि फेरि। अब अर्को गेम गरिहालौँ, यसमा चाहिँ जस्ट इन्जोयको लागि गिफ्टहरू, पुरस्कार यो पछि हुनसक्छ।
खै पुरस्कारहरू केही छैन।
नआत्तिनु न कति। ओके, यो विस्पर च्यालेन्ज यो बिचमा राख्नु होला। अनि यसमा चाहिँ म साउन्ड म्युजिक बजाएको हुन्छु, अनि एकजनाले चाहिँ यहाँनिर के छ त्यो भन्ने, अनि एकजनाले चाहिँ लिपसिङ पढ्ने, के भन्दै हुनुहुन्छ अनि त्यो रिपिट गर्ने।
ए
अब त्यो भन्नलाई चाहिँ साह्रो चिच्याएर भन्न नि पाइयो होइन, केही एक्ट गरेर भन्न पाइयो, नाचेर भन्न पाइयो, गाएर भन्न पाइयो।
ल, फुल साउन्ड पारिदिनु पर्यो त्यसमा।
ल यो कसले लाउँछ?
तपाईँ नै लगाउँदा नि हुन्छ सुरुमा, अथवा उता
तपाईँ लाउनु नि।
ल
तपाईँहरू अब मिलेर गर्नु न, कसलाई लगाउनु छ।
ल ल, मै गर्छु।
यो चाहिँ के गर्ने?
त्यहाँ जे छ त्यही भन्नु पर्यो।
त्यो चाहिँ चिट छ, त्यो पढ्ने कि नदेखाउने नि फेरि, त्यो त मिल्दै मिलेन नि देखाएर त।
यो चाहिँ नदेखाउने होइन?
ल
बज्यो।
अबि तर्स्यो।
ल लगाऊ।
केही सुन्दो रहेछ।
तिमी भन्छौ भने त म फाँसी चढिदिन्छु हाँसी हाँसी।
सर र भन्नु न।
तिमी भन्छौ
तिमी भन्छौ
तिमी
भने त
भने त
भन्छौ भने
फाँसी चढिदिन्छु
म हाँसी हाँसी
मैले
हाँसी हाँसी।
चढिदिन्छु फाँसी।
बिस्तारै भन्नु न।
ल तिमी एकदम राम्री छौ,
तिमी जे पाइ त्यही भन्नुहुन्छ नि अहिले।
त्यही नै हो।
बिस्तारै
तिमी भन्छौ भने
झेल्ली भइरहेछ।
लिपसिङ देखाइदिनु न।
तिमी भन्छौ भने
म एउटा बुङ्गो खोदिदिन्छु।
मैले के दिन्छु?
एउटा बुङ्गो खोदिदिन्छु यसपालि।
त्यही भन्नु, तपाईँको ठिक छ, तपाईँको ठिक छ।
त्यो बिचको बुझिनँ मैले। कस्तो छिटो भन्दै हुनुहुन्छ क्या, बुझ्छ भनेर।
ल तिमी भन्छौ भने म एउटा बुङ्गो खोदिदिन्छु यसपालि।
म यो
एउटा भने तिमीभन्दा अलि अग्लो एउटा तिग्रे खोदिदिन्छु।
तिमी भन्छौ भने जे पाइँदै भन्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
होइन यो छ हो साँच्ची हो।
कस्तो छिटो भन्नु, बिस्तारै भन्नु न, एउटा एउटा।
तिमी भन्छौ भने यसपालि एउटा तिग्रे खोदिदिन्छु
म खै के उडाइदिन्छु। तिमी भन्छौ भने
भने म फाँसी चढिदिन्छु हाँसी हाँसी।
मैले लिप्स नै पढ्न सक्दिनँ।
एउटै भनिदिनु न, जे भए पनि बरु त्यो त तपाईँको बुङ्गे भन्ने हुन्छ, त्यो अग्लै तिग्रे भन्ने हुन्छ, तर एउटै भनिदिनु, बिचरा कन्फ्युज भयो।
तिमी भन्छौ भने त फाँसी चढिदिन्छु हाँसी हाँसी।
तिमी भन्छौ भने त
फाँसी चढिदिन्छु हाँसी हाँसी।
म
फाँसी चढिदिन्छु हाँसी हाँसी।
मान्छे उडाइदिन्छु।
ल भयो सक्यो।
देखाइदिनु।
भयो।
ल
तपाईँले मजाले लिपसिङ नै गरिदिनु भएन बिचरालाई, जे भन्
कस्तो अब यो हाँसी हाँसी लास्टमा के छौ भन्नुभयो तपाईँले होइन?
उहाँले त तपाईँ भिडियो गरेर हेर्नु न, उहाँले के के चाहिँ भन्नुभएको छैन।
त्यही त, कस्तो जे पाइ त्यही भन्नुभयो मलाई थाहा छ। तिमी भन्छौ भने त फाँसी चढिदिन्छु हाँसी हाँसी। ल यो हाँसी हाँसी भन्नुभयो नि तपाईँले,
मान्छे उडाइदिन्छु भने नि आफूले फाँसी भनेर मान्छे भने।
फाँसी चढिदिन्छु हाँसी हाँसी रे।
ल भयो ल।
ल अर्को
त्यो उहाँले लिपसिङ मजाले भन्नु।
मलाई धेर रिस नउठाऊ है,
मलाई धेरै गफ हान्यौ,
रिस नउठाऊ है, मलाई धेरै रिस नउठाऊ है,
मलाई धेरै त्यो लिप्स नै कस्तो,
मलाई धेरै रिस नउठाऊ है।
मलाई धेरै झ्याउ लाग्यो
ए मैले भनेको छ नि,
भनेको छ।
हो,
भनेको छ, मैले भनेको छ, मलाई धेरै रिस नउठाऊ है,
मलाई धेरै त्यो लास्टको खै के के
मलाई धेरै रिस नउठाऊ है।
मलाई धेरै
त्यो मैले मेरो भावले गर्दा गेस गर्न नसकेँ कि, मैले त्यसरी भन्यो भने ठ्याक्कै।
सपोर्ट गर्नु न, यसमा त टिमै हो क्या बिचरा।
मलाई धेरै रिस नउठाऊ है।
मलाई धेरै रिस नउठाऊ।
ल मिल्यो कि मिलेन? त्यो मैले भाव फरक हाँसे भएर न।
रिसमा हाँसी हाँसी भन्नुभयो। ल लास्ट गरिदिने एउटा, अनि उहाँको पालो आउँछ।
पढ्नु न तपाईँलाई नि मैले जानेको।
माग्ने राजा सवारी भो भाग भाग भाग।
आमा यो त मामा मामा भने मात्रै बुझ सुने मैले।
यो त यो आएन भने त गाह्रो हुन्छ है, फिल्म नचल्न सक्छ।
माग्ने राजा सवारी भो भाग भाग भाग।
माग्ने राजा सवारी भयो भाग भाग भाग।
ए ल ल अब यता यता चेन्ज गरौँ।
भयो भयो।
अब यता चेन्ज गरौँ। गीतै गाइदिनु भयो नि त माग्ने राजा सवारीको भाग भाग भाग।
दुईटा मिलाएँ। त्यो अहिलेको चाहिँ लोकगीतमा डान्स हानिदिन्छु। लोकगीतमा डान्स हानिदिन्छु।
लिपसिङ हेर न।
के लोकगीतमा डान्स हानिदिन्छु। लोकगीतमा डान्स हानिदिन्छु।
हर मोडमा
बिस्तारै बोल्नु।
पाउरोटी खानु मलाई।
लोकगीतमा डान्स हानिदिन्छु।
हातले इसारा गर्नु त, हातले।
लोकगीतमा डान्स हानिदिन्छु।
ए म रकेट चढेर हिँडिदिन्छु।
देखिन्छ। हेरेको रे, चिटिङ गरे अरे। लोकगीतमा डान्स हानिदिन्छु।
लोकगीतमा।
पढ्नुभयो,
डान्स हानिदिन्छु। डान्स हानिदिन्छु।
नाचिदिनु न।
हजुर बोल्नु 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 बोल्नु।
कति साह्रो। लोकगीतमा लोकगीतमा डान्स हानिदिन्छु।
अँ अँ लोकगीतमा डान्स गर्नु
हानिदिन्छु।
हानिदिन्छु। अँ
भयो भयो, अर्को
ल
लोकगीतमा के गरिदिन्छु?
डान्स हानिदिन्छु।
ए
पाउन अर्को यो त देखाउनु भएन हौ। वर्षा तिमी धेरै बर्सिदेऊ न। वर्षा तिमी धेरै बर्सिदेऊ न।
म तिम्रो खल्तीमा बस्छु,
वर्षा तिमी धेरै बर्सिदेऊ न।
म तिमीलाई च्यातेर फालिदिन्छु।
जे पाइँदै। वर्षा
मजा
वर्षा
मोजा
वर्षा वर्षा वर्षा
आफैलाई देखाउनु न, आफैलाई देखाउनु न वर्षा भन्दा।
मोजा पैसा पैसा
वर्षा वर्षा वर्षा।
वर्षा। अँ अँ
म वर्षा तिमी ए धेरै बर्सिदेऊ न।
वर्षा तिमी कति राम्री छौ।
हो त्यो त मिल्यो, तर पाउनु न त्यो भने चाहिँ मिल्यो कि यहाँ लेखेको मिलेन।
हजुर
तपाईँले भनेको चाहिँ मिल्यो, लेखेको चाहिँ मिलेन कि।
ए
एकछिन एकछिन। वर्षा तिमी धेरै बर्सिदेऊ न।
वर्षा तिमी धेरै राम्री छौ,
धेरै बर्सिदेऊ न।
वर्षा भन्दा म राम्री छु भन्।
वर्षा तिमी धेरै बर्सिदेऊ न।
अँ तिमी धेरै उफ्रिन्छौ,
बर्सिदेऊ न, बर्सी बर्सिदेऊ।
वर्षा तिमी धेरै बर्सिन्छौ।
हो ए बर्सिदेऊ न हो।
ल
वर्षा तिमी धेरै नबर्सिदेऊ। ल
ल अर्को
दाइ चिच्याएको देखेर
ल
ल
ल
तिमीलाई त म पैसा, तिमीलाई त म पैसामै किनिदिन्छु।
म तिमीलाई पैसै पैसा दिन्छु,
तिमीलाई त म पैसामै किनिदिन्छु। तिमीलाई त म पैसामा किनिदिन्छु।
तिमीलाई त म पैसै पैसा दिन्छु।
पैसामा किनिदिन्छु। किनिदिन्छु।
के गर्छु?
किनिदिन्छु। किनिदिन्छु।
तिमीलाई त म पैसै पैसाले पूजा गर्छु,
पूजा कहाँबाट पूजा कसरी हुन्छ हौ? किनिदिन्छु।
पैसै पैसाको मुला बनाउँछु।
जे पाइदिए भन्न थाल्नु है अब। तिमीलाई त म पैसामै किनिदिन्छु।
अँ तिमीलाई त म पैसा पैसामा किनिदिन्छु।
बा यसो हुनु पर्यो क्या।
बास
तपाईँले कसरी भन्नुभयो?
भयो ल, thank you.
बास सकियो। अब सो गिफ्टको कुरा भइरहेको थियो, अब यसमा जित्नु भएको छ,
ए राम्रै चिज रहेछ नि।
राम्रै चिज रहेछ। सो श्रीकेशको तर्फबाट 32 जडीबुटी युक्त होइन, यो हजुरलाई श्रीकेशको तर्फबाट।
हजुर हजुर। ए बुढा थोकीजीको।
हजुर युज गर्नुभएको छ तपाईँले?
ल ल बुढा थोकीजी।
युज गर्नुभएको छ यो अगाडि?
यो मैले चाहिँ छैन, तर मेरो घरमा यो प्रयोग हुने चिज हो।
हो, कस्तो आउँछ घरमा रेस्पोन्स?
एकदम राम्रो आउँछ, राम्रो आउँछ भने नि यो अब भनौँ न मिडियामा त हामीले कुरा गर्दा के भयो र, एकचोटि मैले प्रकाश दाईकोमा यो पाएको थिएँ, अनि मैले प्रकाश दाईलाई चाहिँ तपाईँलाई चिप्ल्याउने अङ्कल भन्छन्, यो तेल लाएर सबलाई चिप्ल्याउनु होला भनेर उल्टै गिफ्ट दिएँ।
तपाईँले चाहिँ किन गर्नु भएन भने?
घरमा गएपछि गाली गरेँ क्या, त्यस्तो राम्रो चिज त्यहाँ दिएर आउने हो, त्यो त उपयोगी चिज थियो नि, घरमा ल्याउनु पर्थ्यो नि भनेर, पाएको चिज भनेर भनेपछि फेरि अर्कोचोटि फेरि पाएको छु मैले, अनि फेरि मैले घरमा अहिले प्रयोग गर्छन् त्यो, अब फेरि प्रयोग गर्ने।
ए सबले अहिले पनि यहाँ हार्नु भएको थियो भने त फेरि त्यहाँ जित्नु परेन न, गाली खाइदिँदा कि के हो?
मैले जिताइदिएको हो खासमा दाइलाई।
ए हजुर, thank you very much,
ठुलो मन छ उहाँको, धन्यवाद भन्नुहोस् उहाँलाई।
thank you, त्यसको लागि एकदम धन्यवाद छ।
ओके, सो अब हामी अन्तिममा छौँ होइन, यो समयको लागि विशेष विशेष धन्यवाद दुवैजनालाई आइदिनु भयो।
हजुर, thank you.
हजुर
फिल्मलाई लिएर अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दुवैजना?
दुवैजना यताबाट पहिला भनौँ न, अनि बाँकी रहेको म नपुगे म भनौँ ल।
फिल्मलाई अब अहिलेसम्म जति पनि हाम्रो कन्टेन्टहरू आयो फिल्मको यति धेरै माया दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ र अहिले जस सोसियल मिडिया हेर्दा एकदमै माग्ने राजामय भएको जस्तो फिल हुन्छ र त्यो सबै बनाइदिनु हुने सम्पूर्ण इभन पत्रकार साथीदेखि लिएर सम्पूर्णलाई एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु र एकदमै आशावादी छौँ। चलचित्र भदौ 6 गतेबाट चाहिँ सबै हल सिनेमाघरमा प्रदर्शन हुँदैछ अनि एक किसिमको कन्फिडेन्स छ चलचित्र राम्रो बनाएको छ भनेर। त्यही भएर पनि सायद सबै टिमहरू नै हामी यति कन्फिडेन्टली हाम्रो काम राम्रो भएको छ भन्ने हिसाबले हामी कुरा गर्न आइरहेछौँ सबैजनासँग र भदौ 6 गते चलचित्र हेरेपछि निराश हुनुहुन्न भन्ने हाम्रो एउटा विश्वास छ। त्यही नै हो। अब भदौ 6 गते माग्ने राजालाई हेर्नलाई हलमा चाहिँ आइदिनु पर्यो।
हजुर
तपाईँले?
त्यस्तो धेरै भन्नुपर्ने केही छैन, सबै दर्शकहरूले माया गरेर अहिले चाहिँ अब हास्य प्रधान चलचित्र अरू आएका छैनन् नि त, त्यो बेलामा आएको भएर होला सायद यो एकदम एउटा उत्सवको रूपमा सबैजनाले लिइरहनु भएको छ, टिकटकहरू बनाइदिइरहनु भएको छ, सेयरहरू गरिदिइरहनु भएको छ, त्यहाँ हामीलाई आएको कमेन्टमा पनि ल हामी छौँ शुभकामना छ भनिरहनु भएको छ, त्यसको लागि हामी अत्यन्त आभारी छौँ, धन्यवाद मात्रै भन्न बाँकी छ, बस त्यही हो। सम्पूर्ण पत्रकार साथीहरू जसले हामीलाई यहाँसम्म यो पब्लिसिटीमा सहयोग गर्नुभयो उहाँहरू पनि सबैलाई धन्यवाद छ होइन। त्यसै गरी विभिन्न हलहरूले जसले हाम्रो चाहिँ त्यो पोस्टरहरू विभिन्न प्रचार सामग्रीहरू हल हलमा राखिदिइरहनु भएको छ, त्यहाँ दर्शकहरू गएर फोटो खिच्ने आफै पोस्ट गर्ने त्यस्तोहरू भइरहेको छ, त्यसको लागि सबैप्रति हामी आभारी छौँ। एउटा भाद्र 6 गते एउटा उत्सव एउटा मेला जस्तो हुँदैछ, त्यो हामीले गरेर मात्रै हुने होइन, त्यो उहाँहरू सबै दर्शकले गराइदिनु भएको हो। सबै पक्षलाई सबैलाई धन्यवाद दिन चाहन्छु, एकदम आभारी छु,
Okay, thank you so much and शुभकामना।
Thank you.
धन्यवाद।
Thank you.